अपलाइन हुनुहुन्छ हाम्रो धनकुमार विका sir, Tukraj sir, double crown diamond Savitri Sunuwar ma'am, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै सपोर्टहरू छ उहाँलाई, धेरै सपोर्ट छ र धेरै कुराहरू उहाँहरूबाट चाहिँ सिक्ने मौका मिल्छ। त सो उहाँहरू एउटा धन्यवादको पात्र हुनुहुन्छ। जति thanks, जति धन्यवाद गर्दा कम्ती छ। त्यस कारणले गर्दाखेरि आज मतलब मेरो जीवनमा आज धेरै कुराहरू परिवर्तन हुने भनेको उहाँहरूको साथ र सपोर्ट र आशीर्वाद र धेरै कुराहरू छ। साथमा हाम्रो बिजनेस पार्टनरलाई पनि म सल्युट गरेको हुन्छु। एकदमै डाइनामिक पर्सन हुनुहुन्छ र धेरै मिहिनेत गरिराख्नु भएको छ। त्यो अब चाहिँ यो विषयले कार्यक्रमलाई म अझै अगाडि बढाउन चाहन्छु। त्यो अब चाहिँ यहाँबाट सुरु गर्छु, यहाँबाट म सुरु गर्छु। Knowledge help you to reach your destination provided you know what the destination is. यसको मतलब के छ भने ज्ञान तपाईँले गन्तव्यमा पुर्याउन मद्दत गर्छ। हजुरले गन्तव्य के हो भन्ने थाहा हुनुपर्छ। यसको मतलब गन्तव्य के हो भन्ने थाहा हुनुपर्छ। What is a goal? Goal के हो? अब सोच्नुहोस्, ज्ञान, यदि ज्ञान भनेको यस्तो चिज हो, शिक्षा भनेको यस्तो चिज हो, शिक्षा तपाईँले तपाईँको गन्तव्यमा पुर्याउन मद्दत गर्छ। बट त्यो शिक्षा तपाईँले त गन्तव्यमा पुर्याउने कुरा चाहिँ गर्छ, बट what is a लक्ष्य ज्ञान, what is a goal? यहाँनिर के छ भने गोल के हो थाहा हुनुपर्छ। के हुनुपर्छ हजुरको? अब गन्तव्यमा त पुर्याउने काम त ज्ञानको कुरा हो। ज्ञानले तपाईँको बाटो सजिलो हुन्छ काम गर्नलाई, बट लक्ष्य के हो भन्ने कुरा थाहा हुनुपर्छ। र अहिले धेरै मान्छेलाई लक्ष्य भनेको कुरै थाहा छैन। र आज म धेरै मान्छेलाई के देख्छु भने आफ्नो जीवनको पछाडि बिजी हुनुभन्दा अरूको बुराइमा यति धेरै बिजी छन् कि राम्रो लक्ष्य बनाउनलाई समय छैन। चाहे त्यो लेडिज हुन्, चाहे त्यो जेन्ट्स हुन्, चाहे साना ठुला जोसुकै हुन्। आज म देखिरहेको छु अहिलेको कन्डिसन कस्तो छ भने मान्छे अरूको गल्ती खोजिरहेछन्, अरूको गल्ती कि अरूले के थोरै गल्ती गर्छ त्यो कुरा खोजिरहेछन् र त्यो गल्ती पछाडि उहाँको ध्यान हुन्छ। दोस्रो कुरा के खोज्छन् त? दोस्रो कुरा के खोज्छन् भने अरूको बुराई खोजेको हुन्छन् कि कसले के बोलेछ, के गरेछ, सबै कुरा यति बिजी छन्, यति बिजी छन् बुराई काममा, नराम्रो कुरा सोच्ने, नराम्रो कुरा गर्ने, नराम्रो कुरा बोल्ने, अरूको गल्ती खोज्ने, यति बिजी छन् कि सही कामको लागि सही गन्तव्य के हो भने, सही बाटो के हो भने उहाँलाई टाइमै छैन त्यो कुरा सोच्न र सुन्न, त्यो टाइमै छैन। अहिलेको कन्डिसन भनेको त्यस्तो हो। My dear friends, जो मान्छे यस्ता यस्ता कुरामा अल्झिन्छ, 1000% ग्यारेन्टी लेखेर दिन सक्छु, जिन्दगीमा सफल कहिले बन्दैन, जिन्दगीमा सफल बन्दैन। यदि पोजिटिभ सोच, दुनियाँले के गर्छ त्यो तपाईँ टेन्सन लिने होइन। यदि भनिन्छ कि दुनियाँ खराब छ भनेर, धेरै मान्छेले के भन्छ, दुनियाँ खराब छ अरे, त्यो यो गाह्रो छ, कसरी गर्ने भन्ने कुरा। यदि तपाईँको सोच ठिक छ भने दुनियाँ ठिक लाग्छ तपाईँले, यदि तपाईँको सोच खराब छ भने दुनियाँ तपाईँलाई खराब लाग्छ। त्यही भएर म मान्न सक्छु कि दुनियाँ खराब हुन सक्छ, बट तपाईँले राम्रो बन्नका लागि कसले रोकेछ? तपाईँलाई राम्रो बन्नका लागि संसारमा कसले रोकेछ? त दुनियाँ खराब छ भने तपाईँ राम्रो बनेर देखाउनु नि। तर मान्छेमा के छ भने ज्ञानले त गन्तव्यसम्म पुर्याउन मद्दत गर्छ, बट गन्तव्य के हो भन्ने थाहा हुनुपर्छ। यो कुरा नसोचिकन अरूले के गल्ती गर्छ त्यो कुरा खोजी गरेको हुन्छ, अरूमा के कमी कमजोरी छ त्यो कुरामा खोजी गरेको हुन्छ, अरूले के बोलेको छ त्यो कुरा समात्न खोजेको हुन्छ। तर म को हो र मेरो जीवन के छ भने त्यसको ज्ञान, त्यो कुरा पढ्नुपर्छ, मेरो जीवन पढ्नुपर्छ, मेरो आफ्नै लाइफ स्टाइल बुझ्नुपर्छ, मेरो गन्तव्य के हो, म धरतीमा जन्म लिएको छु एउटा पृथ्वीमा, म मान्छे हो भने मेरो गन्तव्य के हो, म के गर्नुपर्छ, यो पृथ्वीमा म किन आएको छु भने यो कुरा भनेको थाहै छैन। म कहाँ पुग्नुपर्छ, म कहाँ जानुपर्छ भन्ने थाहै छैन। त्यस कारणले गर्दा my dear friends, आजका मान्छेलाई धेरै प्रब्लम भइरहेको छ। आज सफल नहुने कारण भनेको यही हो। त म के भन्न चाहन्छु, एउटा चिटीको स्टोरीबाट तपाईँ हामी सिक्न सक्छौँ। कसको स्टोरीबाट? एउटा चिटीको स्टोरीबाट तपाईँ हामी सिक्न सक्छौँ कि वास्तवमा एउटा चिटीले कति महान काम गरेको हुन्छ। र एउटा मतलब चिटी भन्दाखेरि हाम्रो भाषा कमिला भनिएको हुन्छ।
इङ्ग्लिसमा आन्ट भनिएको छ। इङ्ग्लिसमा के भनिन्छ? इङ्ग्लिसमा आन्ट भन्ने गर्छौँ हामी। के भन्छौँ? इङ्ग्लिसमा आन्ट। सायद यहाँ चाट बक्समा मेसेज पनि आएको छ कि, अनि धेरैजना यस यस अनि मतलब भन्नुभएको छ, नेपाली भाषामै ठिक छ, धेरैजनाले भनिरहेछन्। Okay, thank you, thank you so much. त्यो धेरैजनाको चोइस नै हो कि त्यही भाषामा गरौँ हामी। ओके, त सो म के भन्न चाहन्छु, एउटा कमिलाबाट तपाईँ हामी सिक्न सक्छौँ। अब कमिलाको स्टोरी मजाको स्टोरी छ। आज सोच्नुहोस्, कमिला भनेको एउटा सानो सानो जनावर हो, तर उसको गन्तव्य भनेको थाहा हुन्छ। उसको गन्तव्य भनेको थाहा हुन्छ कि म के गर्नुपर्छ रे। तर मान्छेको गन्तव्य भनेको के थाहा छ, त्यसको बारेमा ज्ञान पनि छैन, थाहा पनि छैन। अरूको बुराइ खोताल्नमा, अरूको बुराइ के हो, अरूको समस्या के हो, त्यो कुरामा चाहिँ थाहा हुन्छ। त्यो कुरामा अरूको बारेमा बढी थाहा गर्छन्, आफ्नो बारेमा थाहै गर्दैन। र समय यति व्यस्त छन् अरूको बारेमा सोच्नलाई कि आफ्नो जीवनको बारेमा, आफ्नो बारेमा परिवर्तन हुनुपर्छ भने सोच्ने टाइमै छैन मान्छेलाई। त्यही भएर आज मान्छे असफल छ, त्यही भएर मान्छेका सपनाहरू अधुरा छ, त्यही भएर मान्छे आफ्ना सपना पुरा गर्न सकेका छैनन्। अझ त्यही भएर मान्छेको जिन्दगी कस्तो खराब जिन्दगी छ। तर म के भनिरहेको छु भने अरूको बारेमा सोच्नुभन्दा, अरूको बुराइ गर्नुभन्दा, अरूको बारेमा सोच्नुभन्दा, अरूको बारेमा कमी कमजोरी खोज्नुभन्दा तपाईँ त्यो सबै कुरा सोच्नुहुन्छ भने तपाईँमा त्यही बानी बस्छ। तपाईँ आफ्नो बारे, आफ्नो लाइफको बारेमा कहिले सोच्न सक्नुहुन्न। बट जब तपाईँ आफ्नै गन्तव्यको बारेमा सोच्नुभयो भने, तपाईँ आफ्नो लक्ष्यको बारेमा सोच्नुभयो भने र त्यो लक्ष्य कसरी पुऱ्याउँछ ज्ञान गुणको कुरा सिक्न थाल्नुभयो भने दुनियाँ के छ, कति प्रब्लम छ, कति खराब छ, कुनै फरक पर्दैन। सबैले तपाईँले राम्रो लाग्छ, सबले तपाईँले राम्रो लाग्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। एउटा कमिलाबाट हामी सिकौँ। यदि कमिलाले साना साना टुक्रा दाना लिएर ठुलो घर बनाउन सकेको हुन्छ, साना साना, सायद त्यो एउटा फोटो ठुलो घर बनाएको भन्दा ठुलो माटो जम्मा गरेर चाहिँ बनाइदिन्छन्, माभन्दा ठुलो हाइट। एउटा कमिला भनेको कति उठाउन सक्छ र, कति उठाउन सक्छ? थोरै। तर उसको आत्मविश्वास यति स्ट्रङ हुन्छ, आत्मविश्वास यति स्ट्रङ हुन्छ र उसले दुनियाँको कुनै कुरा सोच्दैन र उसले कसैको पछाडि लाग्दैन, उसको आफ्नै गन्तव्यकै पछाडि लागेको हुन्छ र उसले कुनै फरक पर्दैन, मात्रै उसको गन्तव्य के हो त्यही मात्रै थाहा हुन्छ। र उसले यदि साना साना थोरै थोरै दाना लिएर आफ्नो घर बनाउनका लागि चाहिँ उसले दिनरात मेहनत गरेको हुन्छ, बाँकी केही सोच्दै सोच्दैन, केही गर्दै गर्दैन, न त केही सोच्छ न त केही गर्छ। अब एउटा कमिला यदि बाटोमा हिँड्छ भने, यदि बाटोमा हिँडिरहेछ भने कमिलाले अब त्यो बाटोमा तपाईँ के गर्नुहोस्, यसरी खुट्टा राखिदिनुहोस्। के राखिदिनुहोस्? खुट्टा राख्नुहोस्। त्यो कमिलाले या त तपाईँको खुट्टा माथि गएर जान्छ या त साइडबाट उसले हिँड्छ। यदि तपाईँ त्यहाँ खुट्टा राखिदिनुहोस्, दिवाल बनाइदिनुहोस्, दिवाल चढेर पार गरेर, तर एउटा कमिलाले भनेको उसको गन्तव्यसम्म पुग्नुपर्ने, कहाँसम्म पुग्नुपर्छ, तपाईँ दिवार बनाइदिनुहोस्, के के राखिदिनुहोस्, तपाईँ जे राखे पनि कुनै पनि व्यक्तिलाई हिम्मत छैन कि एउटा कमिलाको बाटो रोकेर कमिलाको गन्तव्यमा पुग्नका लागि रोक्न सकोस् भनेर कसैले रोक्नै सक्दैन, कसैले रोक्न सक्दैन। सोच्नुहोस्। तर जब एउटा कमिलालाई कुनै पनि व्यक्ति रोक्न सक्दैन, यदि तपाईँ रोक्न सक्नुहुन्छ भने उसको ज्यान मारेपछि मात्रै तपाईँ कमिलाले रोक्न सक्नुहुन्छ, नत्र यदि आफ्नो सुरमा यदि बाटो हिँडिरहेछ भने उसले आफ्नो ठाउँमा पुगेरै छोड्छ। सोच्नुहोस्। तर मान्छेको जात तपाईँ हामी हाम्रो सुर भनेको अरूको पछाडि छ, अरूको बुराइमा, अरूको गल्तीमा, के कहाँ कसले गल्ती गर्छ त्यस्तो छ। त्यस कारणले गर्दा हामी अनसक्सेसफुल छौँ। त्यस कारणले गर्दा हाम्रो जिन्दगी जिन्दगी जस्तो छैन, जिन्दगी भनेको पुरै खराब छ, हाम्रो जिन्दगी भनेको पुरै खराब छ। त्यही सबै कारण हो। म के भन्न चाहन्छु भने त्यस्तो नहोस्। जब एउटा कमिलालाई एउटा गन्तव्यमा पुग्नका लागि दुनियाँको कुनै ताकत रोक्न सक्दैन भने तपाईँ हामी धरतीमा जन्म लिएको मानिस हो, तपाईँ हामी धरतीमा जन्म लिएको मानिस हो। हामीले को रोक्न सक्छ र यो ठाउँमा को रोक्न सक्छ? तपाईँको गन्तव्यमा पुग्नका लागि, तपाईँको लक्ष्यमा पुग्नका लागि कसले रोक्न सक्छ? जब एउटा कमिलालाई आफ्नो गन्तव्यमा पुग्नका लागि कसैले रोक्न सक्दैन भने आज धेरै साथीहरू चाहिँ के हुन्छ भने यदि तपाईँ हामी यदि दुनियाँको नकारात्मक कुरा डिलिट गरिसकेपछि दुनियाँको बुराइ नखोताल्नुहोस्, फलानो सरले गलत गर्यो रे, धम्कानाले गलत गर्यो, केले के गर्यो, त्यो तपाईँ मतलब नराख्नुहोस्। त्यो हामी सोच्नु पर्ने कुरो होइन। मेरो जीवन परिवर्तन गर्नुपर्छ भनेर मात्रै लाग्नुपर्छ। अब तपाईँको गन्तव्य र तपाईँको लक्ष्य तपाईँले निर्धारित गर्नुपर्छ। अब तपाईँले डिएक्सनमा आज अशोक गिरी सरले कार लिएर घुम्न सक्नुहुन्छ भने, देश विदेश घुम्न सक्नुहुन्छ। आज धेरैजनाले नोकरीबाट आजाद भइसक्नु भएको छ भने, यदि सबैजना गर्न सक्छन् भने ममा के कमी छ कि म गर्न सक्दैन भने, यदि तपाईँ त्यो एउटा निर्णय लिएर यदि तपाईँका गन्तव्यका लागि तपाईँ मेहनत गर्नुभयो भने, जस्तै एउटा कमिलाले कसैले रोक्न सक्दैन भने दुनियाँको कुनै ताकत तपाईँले रोक्न सक्दैन तपाईँले चाहेको काम पुरा गर्नका लागि। हामी त बुद्धिजीवी छौँ, किन धरतीमा सबैभन्दा बुद्धिजीवी र शक्तिशाली भनेको मानव जाति। जब कमिला सानो रोक्नै सकेका छैनन्, के कमिला रोकेर देखाइदिनुहोस्, रोक्न मिल्दैन भने तपाईँ हामी त मानिस हो, त्यो एउटा कमिलाबाट सिक्न सक्छौँ कि हामीले कसरी रोक्न सक्छौँ। त्यस कारणले गर्दा कमिला जस्तो हाम्रो सोच हुनुपर्छ हो। त्यही भएर दुनियाँ खराब छ भने तपाईँको प्रब्लम होइन, तपाईँ राम्रो बन्नु, तपाईँ राम्रो बनेर देखाउनुहोस्। जुन दिन तपाईँ राम्रो बन्नुभयो भने खराब मान्छे पनि तपाईँले राम्रो देखिन्छन्। जुन दिन तपाईँको सोच खराब छ भने राम्रो मान्छे तपाईँले नराम्रा देखेको हुन्छ। र आज धेरै मान्छेको प्रब्लम के छ भने सोच खराब भएको नाताले गर्दा राम्रो मान्छे पनि नराम्रो देखेका हुन्छन्। आज धेरै कुराहरू आज धेरै ठाउँमा हिँडिरहेको छु, धेरै कुरा बुझिराखेको छु। राम्रो खराब सोच भएका मान्छे राम्रो मान्छेले पनि नराम्रो नजरले देखेका हुन्छन्, किनभने सोचै खराब छ भने कहाँबाट राम्रो देख्नुहुन्छ तपाईँ? त्यही भएर चाहिँ असफल बन्ने सबैभन्दा ठुलो तपाईँको शत्रु भनेको, सबभन्दा ठुलो तपाईँको शत्रु असफल बनाउने भनेको त्यही हो, तपाईँको नकारात्मक सोच। तपाईँको नकारात्मक सोच दुनियाँको गल्ती खोजिराख्नु भएको छ, दुनियाँले प्रब्लम के गर्यो, गल्ती के गर्यो। जस्तै कोही कोही मान्छे कसले कहाँ गल्ती बोलेछ प्रेजेन्टेसनमा त्यो पनि खोजेको हुन्छ, तर कति कुरा राम्रो बोलेछ, गल्ती के बोल्यो त्यसको नो प्रब्लम, तर राम्रो कुरा के बोल्यो त्यसलाई चाहिँ समात्नु पर्यो नि। तर राम्रो मान्छेले त्यो कुरा समातेको हुन्छ, नराम्रा मान्छेले त त्यो समात्दैन। एउटा गल्ती कहाँ मिस्टेक बोलिदियो, एउटा स्पेलिङ कहाँ मिस्टेक गरेछ, त्यो कुरा लिएर हिँडेको हुन्छ। त्यही भएर आज मान्छे गरिब छ, त्यही भएर मान्छे अनसक्सेसफुल छ। तर म चाहन्न त्यस्तो होस् तपाईँको लाइफ। एउटा कमिलाबाट सिक्नुहोस्, ध्यानलाई एक ठाउँमा केन्द्रित गर्नुहोस्, आफूले राम्रो बनाउनुहोस्, दुनियाँ तपाईँले राम्रो देखिन्छ। जो जस्ता भए पनि दुनियाँ राम्रो देखिन्छ। दुनियाँलाई चिन्नुभन्दा, दुनियाँको समस्या गल्ती खोज्नुभन्दा म के गल्ती गर्दैछु मेरो जिन्दगी खराब छ, म के गल्ती छु, मेरो के गल्ती गरेछु, मेरो गरिबी लाइफ छ, त्यो कुराहरू सुधार्नुहोस्, जिन्दगीमा च्यालेन्जेसका साथ अगाडि बढ्नुहोस्। त्यस कारण यो कुरा हामी अब नेक्स्ट टाइममा अगाडि बढ्छौँ। Keep your eye open the goal. Next again I tell you again, keep your eye open the goal. तपाईँको नजर लक्ष्यमै हुनुपर्छ। तपाईँको नजर कहाँ हुनुपर्छ? लक्ष्यमा हुनुपर्छ। यो धेरै राम्रो स्टोरी छ। अब स्टोरी अफ महाभारत यहाँ जोडिएको छु म। यो मजाको स्टोरी छ, एकदम राम्रो स्टोरी छ। यो स्टोरीमा सत्यता छ। अब यो स्टोरी के हो भने बुझ्दै जाँदाखेरि गुरु द्रोणाचार्य सबैलाई धनुविद्या मतलब जस्तै के हुन्छ नि विद्या सिकाउँदैन, शिक्षा सिकाउनु भएको थियो, सबैले सिकाइराख्नु भएको थियो। जति पनि थियो एउटा राजाको खानदानको सबलाई उहाँको गुरु नै गुरु द्रोणाचार्य भनेको राजाको फ्यामिलीको गुरु र सबै कुरा सिकाउने उहाँ नै हुन्, धनुविद्याहरू सिकाउने कुरा थियो। अब सबैलाई सिकाउँदाखेरि त्यहाँ तपाईँ देखिराख्नु भएको छ एउटा रुखमा एउटा चरा बसेको छ। के बसेको छ? एउटा चरा बसेको छ। अनि सबै मान्छेले धनुष र तीर गुरु द्रोणाचार्यले दिनुभयो। त्यतिखेर इक्जाम लिनका लागि, परीक्षा लिनका लागि, आफ्नै शिष्यहरूको परीक्षा लिनका लागि दिनुभयो। के दिनुभयो? धनुष र तीर दिनुभयो। अब दिइसकेपछि गुरु द्रोणाचार्यले सोध्नु भएको छ भने कि सोच्नुहोस् कि यो आमको पेड हो, तपाईँ मान्नुहोस् कि आमको पेड हो, आमको पेड नभए पनि एउटा उदाहरणको लागि मान्नुहोस्। त अरूले के भन्छन्? मतलब गुरु द्रोणाचार्यले सोध्दै हुनुहुन्छ भने तपाईँ के देख्नु भएको छ? त के भन्छन् शिष्यले? के भन्छ भने म त चिडियाको टाउको देखेको छु भन्नुहुन्छ। साइड आउनुहोस्। अर्कोलाई धनुष र तीर दिनुभएको छ। के भन्नु, तपाईँ के देख्नुभयो भन्नुहुन्छ? म त चिडियाको खुट्टा देखिरहेको छु। उहाँसँग पनि धनुष लिनुभयो, साइड हुनुहोस्। अर्को आउनुभयो, त्यस्तै भने तपाईँ के देख्नु भएको छ? म त चिडिया देखिरहेको छु भन्नुहुन्छ, साइड हुनुहोस्। धेरैजनासँग त्यसरी कुराकानी भयो, धेरैजना बोलाउनु भयो। धेरै कोही भन्छ फल देखाइ, कोही भन्छ फल देखिरहेको छु, कोही भन्छ टाउको देखिरहेको छु, कोही भन्छ खुट्टा देखिरहेको छु, कोही भन्छ चिडिया देखिरहेको छु, हो, कोही भन्छ पात देखिरहेको छु। सब फेल भए सब। अर्जुनको पालो आयो। अर्जुन आइसकेपछि अर्जुन धनुष र तीर लिइसकेपछि, तीर र धनुष लिइसकेपछि गुरु द्रोणाचार्य अर्जुनसँग क्वेसन गर्नुभयो, अर्जुनजी तपाईँ के देख्नु भएको छ? गुरुजी म त चराको आँखा देखिरहेको छु। उहाँले भन्नुभयो, अर्जुनजी तपाईँ के देख्नु भएको छ? गुरुजी म त चराको आँखा देखिरहेको छु। भन्नुहुन्छ, अरू के के देख्नु भएको छ? गुरुजी चराको आँखा देखिरहेको छु। त गुरुजी सोध्नुभयो, म अरू के के देख्नु भएको छ अर्जुनजी? होइन, चराको आँखा बाहेक अरू केही पनि देखेको छैन। गुरुजी भन्नुभयो, म तपाईँको अगाडि छु, के तपाईँ मलाई पनि देख्नु भएको छैन? भन्नुहुन्छ, गुरुजी अहिले म त चराको आँखा मात्रै देखिरहेको छु। सोच्नुहोस्, चराको आँखा मात्रै देखिरहेको छु। त्यही भएर शिष्य उहाँको नजरमा सबभन्दा संसारकै सबभन्दा बेस्ट, सबभन्दा धेरै राम्रो धनुधारी अर्जुन बन्न सफल भएको थियो। र अहिले इतिहास गवाह छ, यो म भनेको छैन, अहिले इतिहास गवाह छ कि संसारमा अहिलेसम्म अर्जुन भन्दा पछिको धनुधर पृथ्वीमा कोही पनि जन्म लिएकै छैन, कोही पनि लिएकै छैन। कारण अब सोच्नुहोस्, सबैको लागि धनुष र तीर त्यही थियो, चरा पनि त्यही थियो, रुख पनि त्यही थियो, एटिट्युड फरक फरक थियो, सोच फरक फरक थियो, एटिट्युड फरक फरक थियो, नजरिया फरक फरक थियो, कहाँ कसले के देखिरहेछ, कसले के देखिरहेछ। यस्तै धेरै मान्छेले के गर्छ भने फलानु सरले के के नराम्रो काम गरेको हुन्छ, हो, मान्छे के गर्छ, म टार्गेट बनाएको छु, टार्गेट पुरा गर्नुपर्छ भन्ने लाग्दैन, उसको कमी के छ अरे, फलानु सरले कति राम्रो प्रेजेन्टेसन, कति नराम्रो प्रेजेन्टेसन गरेछ, कस्तो कपडा लगाएको हुन्छ, के के कस्तो खाना के खाइरहेछ, मतलब मान्छेको अनाप सनाप कुरा सोचेको हुन्छ, अरूको बुराई, दुनियाँको टेन्सन, यस्ता सोचेर 1000% ग्यारेन्टी लेखेर दिन सक्छु, जिन्दगीमा सफल बन्न सक्नुहुन्न। यदि तपाईँ सफल बन्न सक्नुहुन्छ, सफल बन्न चाहनुहुन्छ भने तपाईँको नजर भनेको अर्जुन जस्तै हुनुपर्छ, तपाईँको नजर अर्जुन जस्तै हुनुपर्छ। यदि तपाईँ पोजिटिभ सोचले, यदि तपाईँले सिधा डायमन्ड अथवा डबल डायमन्ड क्राउन एम्बासडर देख्नुपर्छ, तपाईँले के देख्नुपर्छ, सिधै के देख्नुपर्छ? अब मानौ कसैले भन्यो भने सरोज कुमार टुवा ठिक छैन, हो, कसैले भन्यो भने के वास्तवमा त मलाई फरक त पर्दैन नि कि म ठिक छैन भनेर, म जे छु त्यही रहन्छु नि। यदि म मतलब नेगेटिभ सोच भएको भए त म सफल कहिले पनि बन्दैन नि। तर मान्छेले मेरो बारेमा सोच्ने कुरा हुन्छ नि, एउटा उदाहरणको लागि सोचे छैनन् उदाहरणको लागि, तर कसैले मलाई मेरो बारेमा सोचे भने मलाई त फरक परेन नि। तर के हुन्छ नि, मेरो सोच जस्तो छ मेरो त्यस्तै हुन्छ नि। त अब मलाई कोही मान्छे खराब भनिदियो भने त मलाई त्यहाँ के गर्नु पर्यो भने के उदाहरण दिएर म सही साबित गर्नुपर्छ र? सही साबित गर्न पर्दैन, एक दिन समयले सही साबित गरेरै छोड्छ। समयले साबित गर्छ कि फलानु मान्छे सही थियो कि गलत थियो। जुन दिन आफ्नो गन्तव्यमा पुगेर छोड्छ, जुन दिन सक्सेसफुल बन्छ, त्यो दिन मान्छेलाई लाग्छ यो मान्छे त गलत थिएन, सही थियो, हामी गलत थियो, हामी गलत थियो, यो मान्छे त सही थियो। त्यो दिन मान्छे सोचेको हुन्छ। सोच्नुहोस्, त्यही भएर दुनियाँ तपाईँको नजर ठिक गर्नुहोस्, दुनियाँ ठिक देख्नुहुन्छ। नजर र सोच ठिक छ भने दुनियाँ ठिक लाग्छ, नजर र सोच खराब छ भने दुनियाँ खराब लाग्छ। र आज धेरै मान्छेलाई दुनियाँ खराब छैन, मान्छेको नजर खराब छ। त्यस्तै तपाईँ आज धेरै मान्छेले भन्छन् बहुत गाह्रो छ पुग्नका लागि, तपाईँको लक्ष्य अर्जुन जस्तै हुनुपर्छ। अब मेरो लक्ष्य 2023मा crown ambassador, crown ambassador, crown ambassador, अब मेरो लक्ष्य छ नि, अब म त्यसको लागि म काम गर्दैछु, त्यसको लागि म अब मेरो लक्ष्य पुरा गर्नका लागि म कतार पनि चाँडै आउँदैछु, किनभने कतार आएर पनि मेरो टिम छ, काम गर्नुपर्छ। नयाँ नयाँ लाइन ओपन गर्छु। सायद हेर्नुहोस् तपाईँहरू लाइनहरू ओपन गर्न सक्नु भएको छैन, म कतार पुगेर कसरी लाइन ओपन गर्छु हजुरहरू हेर्नु होला। बस म त thanks God, भगवानको कृपा छ सबै कुरा, र कृपा रहिरहन्छ, रहिरहोस् भनेर सबैको आशीर्वाद छ। म कसरी लाइन ओपन गर्छु, यो मेरो खुबी हो my dear friends. सोच्नुहोस् त, मेरो लक्ष्य सिधा दायाँ बायाँ छैन, दायाँ बायाँ छैन, अरूको बुराइमा छैन, अरूको बुराइमा त कहिले पनि अरूको बुराइ खोज्दै खोज्दैन। त्यही भएर म त सबैप्रति विश्वास गरेको हुन्छु, सबैप्रति पोजिटिभ सोचेको हुन्छु। अनि त्यही भएर आज त्रिपल डायमन्डसम्म पुग्न सफल भएको छु। र मेरो लक्ष्य भनेको मेरो जुन लक्ष्य छ, मेरो नजर र मेरो फोकस, मेरो दिल दिमाग सबै कुरा मेरो लक्ष्यमा हुन्छ। जस्तै धनु अर्जुनले चिडियाको आँख देखिरहेको थियो, त्यस्तै मेरो टार्गेट देखाइरहेछ। त्यही भएर आज सरोज कुमार नटुवा सफल हुँदै गएको छ। त्यही भएर यदि तपाईँ आफूलाई यो अर्जुन जस्तै परिवर्तन गर्न सक्नु भएन भने जिन्दगीमा तपाईँको लक्ष्य पुरा गर्न सक्नुहुन्न, 1000% लेखेर दिन्छु। तर जुन दिन तपाईँ दुनियाँको यो आल्तु फाल्तु कुरा सोच्नुभन्दा, आल्तु फाल्तु बुराइ सोच्नुभन्दा तपाईँ तपाईँको लक्ष्यप्रति बिजी भइदिनुहोस्, तपाईँको लक्ष्यप्रति बिजी भइदिनुहोस्। एपिजे अब्दुल कलामको इन्टरभ्यूमा के भएको थियो भने, एपिजे अब्दुल कलाममा के भयो भने, के तपाईँसँग कुनै बिहे गर्ने केटी भेटेन कि तपाईँले कसैले पर्पज गरेन कि तपाईँ अरूलाई पर्पज गर्नु भएन? त एपिजे अब्दुल कलाम के एन्सर दिनुभयो भने, म मेरो देशको लागि यति बिजी थिएँ कि केटी खोज्न टाइमै पाएन। म त सलुट गर्छु त्यो मान्छेलाई, सलुट गर्छु त्यो सोचलाई कि म मेरो देशको लागि यति बिजी थिएँ कि म अरूलाई पर्पज गर्न टाइमै भएन र अरू कसैले मलाई गरे भने मलाई थाहा थिएन। त्यस्तो तपाईँको नजर, तपाईँको एटिट्युड, तपाईँको सोच तपाईँको गन्तव्यमै मात्रै हुनुपर्छ। यदि तपाईँको गन्तव्यलाई पुरा गर्न चाहनुहुन्छ भने, तपाईँ गोलसम्म पुग्न चाहनुहुन्छ भने, त्यो गोल भनेको के हो भने, गोल भनेको त्यो गोल तपाईँको जीवन परिवर्तन गर्ने कुरा हो। अब तपाईँको नजर भनेको गोल मात्रै हुनुपर्छ, बाँकी कहीँ पनि देख्ने होइन। यदि तपाईँको नजर मात्रै तपाईँको गोलसँग छ भने तपाईँले प्रब्लम भनेको कुरै आउँदैन र तपाईँको गोल भनेको एचिभ गरेर छोड्नुहुन्छ। तर यदि तपाईँको एटिट्युड, तपाईँको सोच परिवर्तन भयो भने, यताउता फिस्ल्यो भने कहिले पनि पुरा हुँदैन। त्यस कारणले गर्दा यो स्टोरी अफ महाभारतको स्टोरी सुनाए। अर्जुनलाई चिडियाको आँख देखाइरहेको थियो भने, चरा मतलब चराको आँखा देख्नु भएको थियो भने तपाईँले तपाईँको टार्गेट, तपाईँको लक्ष्य बाहेक केही पनि देख्ने होइन। 1 तारिकदेखि 30 तारिकमा कति पिबी गर्नुपर्छ, तपाईँको माइन्डमा, तपाईँको दिमागमा त्यही कुरा चल्न पर्छ। तपाईँ डायमन्ड कहिले बन्ने, तपाईँको दिमागमा त्यही चल्न पर्छ। बिचमा को आए पनि, को आयो को गयो त्यसैमा बिजी हुनुपर्छ। तपाईँ क्राउन एम्बासडर बन्नुपर्छ, तपाईँको दिमाग र तन, तपाईँको दिल दिमागमा त्यही चल्न पर्छ। यदि त्यो कुरा लिएर काम गर्नुभयो भने 100% विश्वास छ तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। र यदि तपाईँ मरेर गए पनि आज इतिहासमा धेरैजनाको नाम लेखिएको हुन्छ भने त्यो पन्नामा तपाईँको नाम पनि लेखेर आउँछ, तपाईँको नाम पनि लेखेर आउँछ। तर यदि अरूको बुराइमै यदि बिजी हुनुभयो भने इतिहासमा के तपाईँको नाम त कहीँ पनि आउँदैन, पन्नामा पनि आउँदैन, कसैको मुखमा पनि आउँदैन। त why are goal important, लक्ष्य किन महत्त्वपूर्ण छ? यो कुरा तपाईँ बुझिसक्नुभयो, यो कुरा बुझिसक्नुभयो कि तपाईँको नजर लक्ष्यमै हुनुपर्छ। त तपाईँको नजर अब कहाँ हुनुपर्छ? तपाईँको सोच, तपाईँको नजर, तपाईँको टार्गेट। कतिजनाले आफ्नो टार्गेटमा बिजी हुनुहुन्छ। कति जो मान्छे 1 तारिकमा यदि टार्गेट छ कि 1 तारिकमा पिबी गर्नुपर्छ, त्यो मान्छेले भन्नै पर्दैन 1 तारिकमा पिबी गर्नुहोस्। जो मान्छेले थाहा छ कि यो तारिकमा 30 तारिक दिनमा 30 दिनमा मेरो टार्गेट छ, पिबी कुरा पुरा गर्छु, त्यो मान्छेले ट्रेनिङ दिनै पर्दैन। त्यो मान्छे एनी how आफ्नो 30 तारिकसम्म, 1 तारिकदेखि 30 तारिकसम्म आफ्नो पिबी पुरा गरेको हुन्छ। जो मान्छेले यदि लक्ष्यप्रति बिजी छ भने ऊ टार्गेट डायमन्डको होस् चाहे ट्रिपल डायमन्डको, डबल डायमन्ड, ऊ जहिले पनि आफ्नो टार्गेटमै फोकस गरेर अनि ठ्याक्कै समयमा टार्गेट पुरा गरेको हुन्छ। त्यो तपाईँको जो मान्छेले छैन भने फोन गर्न पर्छ, जोइन हुनुहोस्, पिबी गर्नुहोस्, टार्गेट बनाउनुहोस्, यो महिना यति टार्गेट बनाउनु होला, डायमन्डको यति टार्गेट। जिन्दगीमा त्यस्ता मान्छे सफल बन्दैन। आफै आफै टार्गेट लिने मान्छे र आफै त्यो जिम्मेवारीका साथ काम गर्ने मान्छे ग्यारन्टी आफ्नो टार्गेट पुरा गर्न सक्छ। नेक्स्ट के छ भने why are goals important, लक्ष्य किन महत्त्वपूर्ण छ? यो कुरा हामी जानिराखौँ। लक्ष्य भनेको किन महत्त्वपूर्ण छ, यो कुरा एकदमै बुझ्नुपर्ने कुरा। अब सोच्नुहोस्, यहाँनिर अरुणिमा सिंहको आज स्टोरीमा भन्छु। यो भनेको एउटा इन्डियाको खेलाडी थियो इन्डियाको। अनि यो चाहिँ ट्रेनमा हिँडिरहेको थियो, कहाँदेखि कतादेखि लखनऊबाट गइरहेको थियो कि लखनऊ आइरहेको थियो, ट्रेनमा हिँडिरहेको थियो। अनि यसले एउटा सुनको चेन घाँटीमा लगाएको थियो, घाँटीमा थियो सायद त्यो गोल्ड मेडल के थियो, घाँटीमा थियो। र ट्रेनको बाटोमा जब ट्रेनमा बसिसकेपछि ट्रेन हिँड्न थाल्यो। हिँड्दै हिँड्दा केही गुन्डाहरू ट्रेनमा चढे। चढिसकेपछि उसको चेन माथि नजर गएको, चेनमाथि नजर गएको र त्यो चेनलाई छिन्ने, त्यो चेन लिने कोसिस गरे गुन्डाहरू। अब उहाँले अब जो पनि आफूलाई बचाउन कोसिस गरेको हुन्छ। अब आफूले बचाउने कोसिसमा त्यो गुन्डाले के गरे, त्यो ट्रेनबाट तल फालिदिए। ट्रेनबाट तल फालिसकेपछि रातभर त्यो खुट्टा, एउटा खुट्टा मतलब उहाँको ड्यामेज भइसकेको थियो, एउटा खुट्टा भाँचिसकेको थियो। कति ट्रेन आयो र गयो। र उहाँको स्टोरी पढ्दाखेरि, उहाँको स्टोरी बुक पढ्दाखेरि अनि त्यो उहाँको खुट्टामा घाउ भइसकेको थिए। त्यो घाउलाई धेरै मतलब कीटाणु ब्याक्टेरिया मतलब जस्तै आएर त्यो घाउ कोट्याइरहेको थिए, खाइरहेको थिए र उहाँ उठ्न नसक्ने, एकदम गाह्रो हो। जसो तसो मान्छे कसरी आए, त्यहाँ मान्छे भेटे, हस्पिटल लगे। हस्पिटल पुगिसकेपछि उहाँले एउटा डिसिजन लिन् कि यो धरतीमा म जन्म लिएको छु, त्यहाँ एकदम मर्ने अवस्था आइसकेछ, यदि भगवान्ले मलाई केही, यदि मलाई भगवान हस्पिटलसम्म पुऱ्याए, सायद मेरो ज्यान बचाइदिए भगवान, सायद यो धरतीमा इतिहास रचनाको लागि मेरो ज्यान बचाएको छ, इतिहास रचनाको लागि नै मेरो ज्यान बचाएको छ। त्यही दिन त्यो बेडमै, हस्पिटलको बेडमै एउटा डिसिजन लियो, एउटा गोल सेट गर्यो, एउटा लक्ष्य सेट गरे, म यदि बाँचेँ भने भगवान, म माउन्ट एभरेस्ट क्लाइम्ब गर्छु। के गर्छु? माउन्ट एभरेस्ट क्लाइम्ब गर्छु। मतलब अब सोच्नुहोस्, त्यो कुरा हुन्छ। हेर्नुहोस्, अब तपाईँको decision success failure, success failure, सफल बन्न चाहनुहुन्छ कि फेल बन्न चाहनुहुन्छ हो? त्यो फेलियर भनेको त्यही हो जुन अरूको बारेमा आल्तु फाल्तु सोचेको हुन्छ हो। अरूको बारेमा सोच्ने, दुनियाँको टेन्सन लिने, यो दुनियाँदारीको टेन्सन लिने, त्यो सब फेलियर बाटो। तर मेरो गन्तव्यलाई चिन्नुपर्छ, तपाईँको गन्तव्य के हो थाहा हुनुपर्छ। त्यो गन्तव्य चिनेर अनि त्यसपछि गन्तव्यप्रति सबै रणनीति बनाउने, रणनीति बनाएर गन्तव्यको लागि काम गर्ने, त्यो सक्सेसफुल व्यक्तिको सोच हो। त्यो अरुणिमा इन्डियाको थियो। लास्टमा उसले मेहनत गर्यो, प्र्याक्टिस गर्यो, प्लास्टिकको खुट्टा लगाएर प्र्याक्टिस गर्यो, स्टिल रड हालेर उसको खुट्टा रेडी गर्यो अनि स्टिल गर्यो। त्यसपछि अब ऊ ठिक भइसकेपछि उसले अब गयो जुन माउन्ट एभरेस्ट क्लाइम्ब गर्ने, जुन त्यहाँ सिक्ने कुरा उसँग अब के नाम थियो, उहाँलाई भन्नुभयो कि म त माउन्ट एभरेस्ट क्लाइम्ब गर्न चाहन्छु, मलाई पनि भर्ना गर्नुहोस् यो ठाउँमा। अनि उहाँले के भन्नुभयो, के मतलब के क्षेत्रीय नाम थियो, वसुन्धरा के क्षेत्रीय नाम थियो, उहाँले भन्नुभयो तपाईँ त पहिले माउन्ट एभरेस्ट क्लाइम्ब गरिसक्नु भएको छ, मतलब खुट्टा तपाईँको त टुटिसक्यो, त्यो छैन भने त तपाईँ पहिले गरिसक्नु भएको छ, मतलब मजाक लिनुभयो कि तपाईँ गर्न सक्नुहुन्न, कि तपाईँ गर्न सक्नुहुन्न, तपाईँ खुट्टै छैन, तपाईँ कसरी गर्न सक्नुहुन्छ, सोच्नुहोस् कसरी गर्न सक्नुहुन्छ। फेरि पनि उहाँ निराश हुनु भएन, आत्मविश्वास थियो र उहाँले यो थाहा थियो लक्ष्य भनेको महत्त्वपूर्ण छ, किनभने लक्ष्यले गर्दा यो पृथ्वीमा म मरेर गए पनि आज म लक्ष्य बनाएर केही गरेँ भने मरे पनि मेरो नाम र अमर रहिरहन्छ। सोच्नुहोस्, त्यही भएर म यो धरतीको बोझ भएर मर्न चाहदिनँ, त्यही कुरा। त्यही भएर उहाँले गोल इम्पोर्टेन्ट लाग्यो, लक्ष्यलाई महत्त्वपूर्ण लाग्यो र त्यो कुरा उहाँ जित गर्नुभयो र जित गरेपछि जसो तसो मान्नुभयो र मानिसकेपछि माउन्ट एभरेस्टमा चाहिँ क्लाइम्ब गर्नुभयो। र लास्टसम्म उहाँको स्टोरी भिडियो सुन्दा, युट्युबमा भिडियो छ, तपाईँ गएर भिडियो सुन्नु होला, अरुणिमा सिंह गएर युट्युबमा सर्च गरेर भिडियो पनि हेर्न सक्नुहुन्छ। आफ्नै मुखले सबै कुरा भन्नुभएको छ उहाँले आफ्नै मुखले। लास्टमा उहाँले माउन्ट एभरेस्ट क्लाइम्ब गरेर तल फर्किनुभयो। धेरै मान्छे मरिसके त्यहाँ, एकदम गाह्रो छ, बहुत हाइटमा जानुपर्छ र उहाँ चाहिँ गोल्ड मेडल पनि जित्नुभयो। त्यो मान्छेको खुट्टा नहुँदा पनि डिसिजन लिनुभयो, डिसिजन गोल सेट गर्नुभयो र त्यो गोल सेटले उहाँको आज दुनियाँमा नाम रोशन छ। सोच्नुहोस्, दुनियाँमा आज उहाँको जीवनी पढ्न परेछ, उहाँको भिडियो। त लक्ष्य भनेको किन महत्त्वपूर्ण छ? लक्ष्य यही महत्त्वपूर्ण हो कि तपाईँ मरेर गए पनि तपाईँको नाम अमर रहिरहन्छ मरेर। अब यदि उहाँ त्यहाँदेखि लक्ष्य नबनाएको भए, उहाँको कहानी खतम थियो, उहाँको कहानी खतम थियो, कसैले चिन्नै सकिँदैन। तर उहाँले के लाग्यो भने उहाँ लक्ष्य बनाउनु भयो, लक्ष्य बनाउनु भयो र महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने बुझ्नुभयो। महत्त्वपूर्ण यही छ कि मेरो जीवनमा महत्त्वपूर्ण के लाग्यो भने इतिहास रच्नुपर्छ, इतिहास रच्नुपर्छ, इतिहास रच्नुपर्छ भनेर उहाँको सोच थियो। त्यही भएर उहाँलाई उहाँको लक्ष्य इम्पोर्टेन्ट लाग्यो कि जुन दिनमा त्यो कुरा पुरा गर्न सक्छु भने इतिहासमा मेरो नाम हुन्छ। सोच्नुहोस्, त्यो लक्ष्य भनेको इम्पोर्टेन्ट छ। यदि जुन दिन तपाईँ डायमन्ड बन्नुभयो भने, जुन दिन तपाईँ डबल डायमन्ड बन्नुभयो भने, जुन दिन तपाईँ क्राउन एम्बासडर बन्नुभयो भने, जुन दिन तपाईँको घरबाट तपाईँ निस्किनुहुन्छ नि, त्यो गाउँ समाजले के भन्छ, वाउ क्या बेस्ट लाइफ छ। त्यतिखेर तपाईँलाई गर्व फिलिङ हुन्छ। त्यही भएर आज लक्ष्य महत्त्वपूर्ण किन छ? भोलि तपाईँको नाम रोशन हुन्छ, भोलि तपाईँका सपना पुरा हुन्छ, भोलि तपाईँका सन्तानहरू खुस हुन्छन्, भोलि तपाईँ आफ्ना समाजका लागि प्रेरणादायक बन्नुहुन्छ, तपाईँ उदाहरणीय व्यक्ति बन्नुहुन्छ, दुनियाँका लागि उदाहरणीय बन्नुहुन्छ। मरेपछि इतिहासका पन्नामा तपाईँको नाम आउनेछ। त्यस कारणले गर्दा why are goal importance? त्यही भएर गोल भनेको जरुरी छ, लक्ष्य भनेको जरुरी छ। के जरुरी छ? लक्ष्य भनेको जरुरी छ। यदि लक्ष्य भनिएको छ, सङ्घर्ष बिनाको जीवन छैन, लक्ष्य बिनाको मानिस छैन, धरतीका बोझ हो, बाँदर जस्तै कुनै फरक पर्दैन। त्यो खुट्टा नभएका मान्छे लक्ष्य बनाएर यदि माउन्ट एभरेस्ट क्लाइम्ब गर्न सक्छ भने भगवान्ले त हामीले सबै कुरा दिएका छन्, हो। हामी सबै आज नेक जुन भनिन्छ नि, नेक हात पनि छैन, खुट्टा छैन। सोच्नुहोस्, ऊ मान्छे हात खुट्टा नभएको मान्छे कसले चिन्छ? तर आज उसले जीवनमा लक्ष्य बनाएर लक्ष्य पुरा गर्नका लागि गन्तव्य के हो भने महत्त्वपूर्ण बुझ्यो र महत्त्वपूर्ण बुझिसकेपछि उसले लक्ष्य र टार्गेट बनायो र टार्गेट महत्त्वपूर्ण छ मेरो जीवनमा। आज आउजा इन्टरनेसनल मोटिभेसनल स्पिकर भएको छ र आज खुट्टा नभएको, खुट्टा हात छैन, फेरि पनि आज दुनियाँ उसले सुरु गरेको हुन्छ, दुनियाँ उसले सम्मान गरेको छ। सोच्नुहोस्, तपाईँको लक्ष्य यति महत्त्वपूर्ण छ, लक्ष्य यति महत्त्वपूर्ण छ, तपाईँको जीवन, तपाईँको मान सम्मान उच्च स्तरमा पुर्याइदिन्छ। यदि तपाईँले लक्ष्यलाई यदि लक्ष्य बनाएर गोल सेट गरेर यदि गोल सेट पुरा गर्नुभयो भने भोलि तपाईँको मान सम्मान, तपाईँको भ्यालुलाई तपाईँको एकदमै माथि लैजान्छ। सोच्नुहोस्, तपाईँको भ्यालुलाई हाइएस्ट लेभलमा पुर्याउँछ। तपाईँ संसारमा बेस्ट मान्छेमा गिन्ती आउनुहुन्छ, बेस्ट मान्छेमा कायरमा गिन्ती आउनुहुन्न, सक्सेसफुल मान्छेमा गिन्ती आउनुहुन्न, गिन्ती आउनुहुन्छ। यदि लक्ष्य किन महत्त्वपूर्ण छ? के तपाईँको नाम संसारमा सक्सेसफुलको नाम के चाहनुहुन्न र? यदि तपाईँ आफ्नो नामलाई सफल बनाउन चाहनुहुन्छ भने, दुनियाँमा तपाईँको नाम रोशन गराउन चाहनुहुन्छ भने, गाउँ समाजमा नाम रोशन गराउन चाहनुहुन्छ भने, टप लेभलमा पुग्न चाहनुहुन्छ भने लक्ष्य तपाईँको जीवनमा महत्त्वपूर्ण छ। लक्ष्य बनाएर लक्ष्यलाई इम्पोर्टेन्ट मानेर यदि लक्ष्यप्रति मनन गरेर यदि लक्ष्यलाई फोकस गर्नुभयो भने, फोकस your गोललाई फोकस गर्नुभयो भने जुन दिन त्यो पुरा हुन्छ, दुनियाँमा सम्मानित व्यक्तिमा तपाईँको नाम पनि गिन्ती हुनेछ। सम्मानित व्यक्तिमा, नत्र गाउँमा कति मान्छे छन् कोही चिन्दैनन्, कोही भ्यालु गर्दैन। त्यो तपाईँ बिमारी हुनुहोस्, मर्नुहोस्, के गर्नुहोस्, कसैले फरक पर्दैन। तर सम्मानित व्यक्ति जहाँ गए पनि आफ्नो परिचय दिनका लागि मोहताज हुनु पर्दैन, परिचय दुनियाँले गराएको हुन्छ, दुनियाँले। त्यही भएर लक्ष्य बनाएर काम गर्नुहोस्। आज जुन दिन तपाईँ सफल बन्नुहुन्छ, तपाईँ आफ्नो परिचय दिनु पर्दैन, दुनियाँले तपाईँको परिचय गराएको हुन्छ। आज सरोज कुमार नटुवा लक्ष्य बनाएर हिँडेको हुन्छ। Thanks God गर्छु कि कम्तीमा आज म जुनसुकै ठाउँमा जाँदाखेरि मेरो परिचय त्यो ठाउँमा अलरेडी मान्छे दिइसकेको हुन्छन्, गराइसकेको हुन्छन्। मलाई गर्व लाग्छ कि म सही काम गरेँ। त्यही भएर मेरो लक्ष्यलाई महत्त्वपूर्ण मान्छु र त्यही भएर आजसम्म मैले क्राउन एम्बासडर बन्छु भनेर त्यो पनि मलाई एकदम आँटका साथ विश्वास छ, त्यो कुरो म एचिभ गर्छु भनेर। यदि तपाईँले विश्वास छैन भने हेर्नुहोस्, पर्सनल हाउस र म पहिला पनि देखाएको छु my dream. आज म जुन घरमा बसेको छु यो सबैले थाहा छ कि मैले घर बनाएको अर्कै घर, यो मैले एउटा राम्रो फ्ल्याट रेन्टमा लिएर बसिरहेको छु। यो दुनियाँलाई थाहा छ कि जुन घरमा बसेको छु यो सबै आफै डेकोरेसन गरेर आफ्नै पैसा खर्च गरेर चाहिँ यो ठाउँमा म बसेको छु। र यही एरियामा यही ठाउँमा मेरो टार्गेट हो 2023मा नयाँ घर बनाउने। जुन ठाउँमा म बसेको छु मेरो घरको पिक्चर त सबैजना जुन घरमा बनाए त्यो घरमा चाहिँ मेरो आमा बुवा मात्रै बस्छन्, जुन घरमा म बनाएको छु त्यो मेरो आमा बुवा मात्रै बस्छन्। तर जुन अहिले म बस्छु मेरो सबैजना, यो भनेको म अहिले एउटा हामी रेन्ट लिएर यहाँ बसिराखेका छौँ, सोच्नुहोस्। तर यही ठाउँमा मेरो टार्गेट हो, म बनाउन त ठुलो घर बनाएँ, तर त्यहाँ गाउँमा छ धेरै। मेरो घरमा बुद्धिराम सर जानु भएको छ, हर्षी सर जानु भएको छ, अनि अजय सर जानु भएको छ, पहिला सायद जानु भएको छ। अजय सर त अहिले नयाँ घरमा त जानु भएको छैन। अजय सर र अमिताभ बच्चन सर त मेरो घरकै छिमेकी छिमेकी भन्नुपर्दा सबैजनालाई थाहा छ। लगभग लगभग गौतम सरहरू जति पनि लिडर छन् यहीँ छन्, सबै घरमा गइराख्नुहुन्छ। मेरो पुरानो जहाँ उनीहरूले नयाँ घर बनाएको छु, सबैजनालाई यत्रो ठुलो घर बनाए पनि मेरो घरमा बस्दिनँ, रेन्ट लिएर बसेको हुन्छु। किनभने गाउँभन्दा सुविधा भएको ठाउँमा बस्छु। किनभने हिजो पैसा नहुँदा त्यो ठाउँमा बस्यो, आज पैसा छ, राम्रो ठाउँमा बस्नु पर्यो। त्यही भएर आज सिटी सिटी भएको ठाउँमा आज रेन्टमा बसे र मेरो टार्गेट हो कि धेरै दिनसम्म रेन्टमा बस्ने होइन। आउने दिनमा मैले यो मेरो टार्गेट हो, जुन यो घरको नक्सा देखाएको छु नि, यो म बहुत पहिलेदेखि, यो म कतारमा थिएँ, कतारदेखि नै यो पिक्चर राखेको छु। एकजना फेसबुकमा हाल्नु भएको थियो स्टोरीमा, अनि यही पिक्चर मलाई मन पर्यो र यही पिक्चरमा डाउनलोड गरेँ अनि त्यही ड्रिम सेट गरेको। यो 21 तारिक, राइट, 21 तारिक 5औं महिना 2020मा यो गोल सेट गरेको। कति त्यतिखेर मेरो पोजिसन भनेको एक्जिक्युटिभ डबल डायमन्ड थियो। यो 2023मा यो घरको काम सुरु गर्छु र हजुर सायद भगवानको कृपा रहिरहन्छ कि म बोलेको कुरा जहिले पनि पुरा गर्छु। र 2023 पछि 25 पछाडि त यो घरको पैसा त मलाई लाग्छ कि लगभग लगभग जुन तरिकाले डिजाइन छ कम्तीमा 1.5 करोड भन्दा बढी लाग्छ, 1.5 करोड भन्दा बढी लाग्छ। किनभने डेकोरेसनको कुरा मैले यो मूल्याङ्कन गराउँदाखेरि इन्जिनियरसँग धेरै पैसा लाग्छ, जग्गाको पैसा पनि धेरै लाग्छ, जग्गा ठुलो हुनुपर्छ, यो एरिया ठुलो हुनुपर्छ, त्यसपछि घर बनाउन पैसा पनि धेरै पैसा लाग्छ। यसमा जग्गा जोडेर, जग्गा घर जोडेर त धेरै पैसा लाग्छ यसमा तपाईँको। त्यो 2025सम्म त मैले रेन्टको घरमा नबसेँ। अब मैले अर्को फ्ल्याट काठमाडौँमा लिँदैछु, त्यो पछि लिने हो, अहिले लकडाउन भएन भने, किनभने राजधानीमा बसेर नै बिजनेस गर्नुपर्छ, त्यहाँ पनि बस्नुपर्छ। त्यो मेरो प्लान हो, त्यो मेरो टार्गेट हो, त्यो मेरो टार्गेट हो, त्यहाँ पनि बस्नुपर्छ र त्यहीँबाट बिजनेस गर्नुपर्छ। त्यो सोच्नुहोस्, हिजो कस्तो घर, यस्तो घर भएको मान्छे आज यो सोच त मतलब के थियो भने म अरूको बुराइ पनि सोचेन, अरू के कस्तो के गरे त्यो पनि म सोचेन, मेरो गन्तव्यलाई चिने। Why are goal important, लक्ष्य यदि के जरुरी छ र यदि म लक्ष्य बनाएर लक्ष्य पुरा गरेँ भने दुनियाँमा नाम अमर हुनेवाला छ, रोशन हुनेछ, म दुनियाँका लागि उदाहरण बन्नेवाला छु। यदि यस्तो भएको भए आज के तपाईँ मेरो नाम लिनुहुन्थ्यो र? आज स्पोन्सर, ग्रेट स्पोन्सर, गुरुको दर्जा पाउनु भनेको मलाई गर्व फिल हुन्छ, सोच्नुहोस्। तर म यस्तो परिस्थितिमा भएको भए के तपाईँ मलाई चिन्नुहुन्थ्यो र? तपाईँ यो परिस्थिति भन्दा त तपाईँ धनी हुनुहुन्छ त मेरो नाम पनि लिनुहुन्न, तपाईँ कसरी लिनुहुन्थ्यो र? तर मलाई इम्पोर्टेन्ट लाग्यो, लक्ष्य भनेको जीवनमा इम्पोर्टेन्ट हो। लक्ष्य बनाएर काम गर्यो भने अरू मान्छे आज सफल नहुने कारण अरू मान्छे घर बनाउन सकेको छैनन्, जिन्दगी झन्डु बाम छ, कुनै राम्रो छैन भने त्यसको रिजन हो कि बिना लक्ष्यको धरतीमा बाँचिरहेछन्। त्यही भएर तर मेरो जीवनमा लक्ष्य बनाउनु पर्छ। मैले इम्पोर्टेन्ट सम्झेँ अनि लक्ष्य बनाएँ। म दुनियाँको नेगेटिभ कुरा सोचेन, म मेरो प्रति मेरो लाइफको बारेमा स्टडी गरेँ, मेरो जीवन परिवर्तन गर्नुपर्छ। त्यो ओन्ली फोकस, ओन्ली फोकस, ओन्ली फोकस मेरो टार्गेट माथि भयो, अहिले पनि पहिला पनि। अब कसैले भन्यो भने सरोज खराब छ र कसरी त्यो म अब त्यो कसैले भन्यो भने मलाई फरक परेन, किनभने म त्यहाँ साबित पनि गर्न खोज्दिनँ कि म सही छु भनेर। म त काम गरेर देखाउँछु नि त, साबित त त्यो दिन दुनियाँलाई थाहा हुन्छ कि सरोज मान्छे कस्तो मान्छे हो भनेर। मेरो कामले त चिनाउनु पर्यो नि त। त्यही भएर कसैले भनिदियो भने म खराब हुन सक्छु, न मलाई केही फरक पर्दैन। उदाहरणको लागि हो, म के छु, म जे छु त्यही रहन्छु, तर जुन दिन मेरो काम गर्दै जाँदा म सक्सेसफुल बन्छु, दुनियाँलाई थाहा हुन्छ कि यो मान्छे भन्ने मान्छे र गर्ने मान्छेमा के फरक। त्यो आज मैले काम गरेर देखाएको छु। सोच्नुहोस्, यो हेर्न सक्नुहुन्छ, यो मेरो नयाँ घर हो, यो घरमा बस्दैन, अहिले म रेन्टको घरमा बस्छु, यो सबैले थाहा छ। र मेरो घरमा धेरै साथीहरू बाहिरबाट पनि घुम्न यो रेन्टको ठाउँमा चाहिँ आइसक्नु भएको छ। अशोक सर हामी एउटै ठाउँमा रेन्ट लिएर दुवैजना फ्ल्याट लिएर हामी अशोक सरको पनि फ्ल्याट मेरो पनि फ्ल्याट सँगसँगै जोडिएको छ, सँगसँगै छ हाम्रो कपिलवस्तु जितपुर भन्ने ठाउँ 4 नम्बरमा छ पर्सा। यहाँ सबै सुविधाहरू, स्कुल कलेजहरू, हस्पिटलहरू सबै सुविधा भएको ठाउँ छ। त्यही भएर चाहिँ हामी यहाँ बसेका छौँ। हाम्रो जिल्लामा लगभग कपिलवस्तु जिल्लाको सबभन्दा राम्रो ठाउँ यही हो, त्यही भएर हामी यहीँ बसेको हुन्छौँ। सबभन्दा विकास भएको, कपिलवस्तुको सबभन्दा विकास भएको ठाउँ यही हो, त्यस कारणले गर्दा हामी यहीँ बसेको। अब त्यत्रो ठुलो घर बनाएर त्यहाँ नबसेर रेन्टमा बस्ने कारण के छ सोच्नुहोस्। हामी सायद यो घर त्यतिखेर फिनिस भएको थिएन, त्यतिखेरकै फोटो र अहिले म फोटो पनि खिचेन, घरमा फिनिस पनि भएको थिएन पुरा, त्यही फोटो र यो फोटो लगाएको छु। यो भनेको मेरो नयाँ घर हो र यो घरमा मेरो मम्मी बाबा मात्रै बस्नुहुन्छ, अरू कोही पनि बस्दैन। किनभने त्यो ठाउँमा बसे भने मेरो लक्ष्य, मेरो गोल पुरा गर्न सक्दैन। त्यो ठाउँ बसेँ भने मेरो गोल कहिले पनि पुरा गर्न सक्दैन। त्यस कारणले गर्दा म बरु महिनाको पैसै खर्च हुन्छ रेन्टमै बसेर, बरु राम्रो ठाउँमा बसेर जुन ठाउँमा बस्दा मेरो बिजनेस गर्न मलाई सजिलो हुन्छ, त्यही भएर चाहिँ म आज यो ठाउँमा बसिरहेको छु। जुन यो जहाँबाट म मिटिङ दिइरहेको छु यो ठाउँमा बसिरहेको छु। यो ठाउँमा बस्ने रिजन यहाँबाट मलाई चारैतिर आउन जानलाई सजिलो हुन्छ। यहाँबाट सेन्टर हो, जता गए पश्चिम पूर्व जता गए मलाई सजिलो हुन्छ, जतातता गए मलाई सजिलो हुन्छ, जुनसुकै ठाउँमा पुगे मलाई सजिलो हुन्छ। यो कुरा तपाईँ हामी त्यस कारणले गर्दा यो ठाउँमा मैले नत्र आफ्नो घर छोडेर अरू घरमा किन बस्नु पर्यो र रेन्ट तिरेर, तर यहाँदेखि सुविधा हुन्छ। र यही एरिया यही ठाउँमा मैले टार्गेट गरेको छु, धेरै दिन लाग्दैन, 2023-24 जसरी भए पनि म ठुलो लगानी गरेर त्यो ठाउँमा घर बनाउने छु। यदि तपाईँहरू जोडिनुहुन्छ भने मेरो साथमा यदि डिएक्सन छोडेर जानुभयो भने सायद सिक्न सक्नुहुन्न होला, बुझ्न सक्नुहुन्न होला, यदि जानुभयो भने बुझ्न सक्नुहुन्न भने, तर यदि तपाईँ सँगै हुनुहुन्छ भने, डिएक्सन गर्दै हुनुहुन्छ भने तपाईँ देख्नुहुन्छ कि सरोज कुमार नटुवालले बोलेको थियो कि काम पनि गरेको छ। त्यो मेरो टार्गेट हो र हेर्न सक्नुहुन्छ। त्यही भएर म जहिले नि मेरो टार्गेटलाई नै फोकस गरेको हुन्छु। त्यो यो मेरो पर्सनल हो, मतलब ड्रिम हो, my dream house हो। यो के हो? मेरो ड्रिम हाउस हो। सोच्नुहोस् त लक्ष्य किन महत्त्वपूर्ण छ र? लक्ष्य महत्त्वपूर्ण यो दुनियाँका लागि उदाहरण बन्न सक्नुहुन्छ। आज लक्ष्यले गर्दा म उदाहरणीय बनेको छु। आज सक्सेसफुल मान्छेमा गिन्ती भइरहेको छु। के तपाईँ सक्सेसफुल सफल व्यक्तिमा तपाईँको नाम लेखाउन चाहनुहुन्न र? त गाउँ समाजमा सक्सेसफुल मान्छे भनेर चिनाउन चाहनुहुन्न र? हो, चिनाउन चाहनु। यदि जो मान्छेलाई लाग्छ भित्र मेरो गाउँ समाज, मेरो जिल्ला, मेरो एरियामा मेरो नाम पनि चिनाउन चाहन्छु सफल मान्छेमा, उसलाई लक्ष्य महत्त्वपूर्ण छ। जो मान्छेले ए छैन बाँचिरहेको छु भने एक दिन मरेर त जाने हो, के टेन्सन पाल्नु पर्यो, त्यस्ता मान्छेको लागि लक्ष्य कुनै महत्त्वपूर्ण छैन, लक्ष्य बनाएर काम पनि छैन। र जो मान्छेले लाग्छ नाम रोशन हुनुपर्छ, मेरो पनि पहिचान होस्, गाउँमा, जिल्लामा, एरियामा पहिचान होस्, उसको लागि लक्ष्य महत्त्वपूर्ण। र मेरो सोच त्यही हो कि आज मलाई कसैले चिनेको छैन भने हिजोको दिनमा दुनियाँले चिनोस् भनेर। र डिएक्सनमा आएर कहीँ पनि सपना पुरा भएन, तर डिएक्सनमा आएर त्यो सपना पुरा भयो। त्यस कारणले गर्दा यो मेरो टार्गेट, न्यू टार्गेट, र टार्गेटले काम गर्ने ऊर्जा दिएको हुन्छ। यदि तपाईँ मसँग सबै कुरा छ भयो अब चाहिँदैन भने तपाईँले काम गर्ने कहिले ऊर्जा हुँदैन। तर यदि तपाईँसँग स्टेप बाई स्टेप एउटा पुरा भयो अर्को टार्गेट, एउटा पुरा एउटा टार्गेट, एउटा पुरा एउटा अर्को टार्गेट यदि छ भने त्यो तपाईँको लक्ष्य, तपाईँको टार्गेट, तपाईँले काम गर्ने तपाईँमा शक्ति र ऊर्जा र जोस र जुनुन प्रदान गर्छ। तर जोसै जुनुन छैन भने, तपाईँमा ऊर्जै छैन भने, मरेको आत्मा छ भने, कुनै टार्गेट कुनै लक्ष्यमै हिँड्नु भएको छैन भने त्यो म जति पढाए पनि जति सिकाए पनि तपाईँले केही फरक पर्नेवाला छैन। तर तपाईँसँग यदि तपाईँसँग गोल छ, तपाईँसँग लक्ष्य छ, मेरो घर बनाउनु पर्छ, कार किन्नुपर्छ, जब सोच्ने सोच बनाउने नि त किन नै ठुलो सोच सोच्नु पर्यो, ठुलो सोच्नुपर्छ, ठुलो टार्गेट बनाउनु पर्छ, त्यसपछि जिन्दगी बन्नेवाला छ। त ठुलो सोच बनाएर काम गर्नुपर्छ, ठुलो टार्गेट गरेर काम गर्नुपर्छ। र आज सोच्नुहोस्, कोही मान्छे लाग्छ होला ठुल्ठुलो कुरा गर्छ, अब ठुल्ठुलो कुरा कसरी गर्छ? यस्ता मान्छे यस्ता बनाउन सक्छ, गाडी किन्न सक्छ भने त्यो ठुलो कुरा थियो, पहिला पनि भने थियो ठुलो कुरा, त्यस्तै यो सपना पनि पुरा हुन्छ। मेरो नेक्स्ट र अहिले मेरो जुन कार छ, सोच्नुहोस् यहाँनिर मेरो गाडी कहाँ गयो, गाडी मैले राखेन यसमा कि यो मेरो कारको, मेरो नेक्स्ट कारको टार्गेट हो। यो भनेको किया सेल्टोस हो। कति हो यो भनेको? तपाईँको किया सेल्टोस हो, सेल्टोस। लगभग यो गाडी तपाईँ किन्दाखेरि लगभग करोडौँ रुपियाँ पर्छ। कति पर्छ? समथिङ 1 करोड जति पर्छ। तपाईँ गएर सर्च गर्न सक्नुहुन्छ, टप भेरिएन्टको गाडी लिनुहुन्छ त। सरोज कुमार टुवा अब 6 महिना 1 वर्ष ढिलो किने पनि प्रब्लम छैन, बट अब नेक्स्ट आउने गाडी भनेको भिआइपी गाडी नै किन्छ, भिआइपी गाडी, किनभने यो गाडी त सिक्नको लागि हो। त यो वर्ष त 1-1.5 वर्ष चलाउँछु, अब धेरैभन्दा धेरै यो गाडी चलायो भने 1.5देखि 2 वर्ष, 2 वर्ष पछाडि गाडी अनिवार्य चेन्ज हुन्छ। किनभने आज यदि मेरो बोनस यति छ भने 2 वर्ष पछि कति धेरै हुन सक्छ, 2 वर्ष पछाडि त मेरो टिममा कति लिडर 2-2 लाख कमाउने, 3 लाख कमाउने त मेरो ग्रुपमा हुन सक्छ, मेरो ग्रुपमा हुन सक्छ। सोच्नुहोस् त्यो तपाईँको टार्गेट के छ र? तपाईँको दिमागमा के आइरहेछ? अरूको बुराइ गर्ने कि ल गन्तव्य के हो र? टार्गेट के हो र? टार्गेटमा काम गर्नुपर्छ। के तपाईँसँग छ टार्गेट? तपाईँको नोटबुकमा छ? यो पिक्चरमा त गाडीको पिक्चर धेरै पटक देखाइसके, कलर मात्रै फरक हो। पहिला रातो देखाएको थिएँ, अहिले निलो देखाएको छु कलर, तर गाडी सेम हो। हो, घरको पिक्चर त्यही देखाएको छु। सोच्नुहोस्, पहिला पनि भन्थे नेपालमा कार किन्छु, आज किनिसके। पहिला पनि भन्थे एक दिन घर बनाउँछु नेपालमा, आज बनाइसके। बनाएर त्यो घरमा पनि बस्दैन, म रेन्टको घरमा बस्छु। सोच्नुहोस्, त्यो कुरा तपाईँ हामीले बुझ्नु पर्यो। अब चाहिँ प्लान हो कि रेन्टको घरमा धेरै दिन नबस्ने, आफ्नै घर बनाएर बस्नु पर्यो। त्यस्तो कुराहरू चाहिँ त्यो प्लानिङ हो मेरो। यो कुरा बुझ्नु पर्यो। यो र जुन ठाउँमा बसेको रेन्ट यो पनि राम्रै घर राम्रै छ, यहाँनिर सबै फेसिलिटी भएकै हो र आफै सबै कुरा डेकोरेसन हामी गरेको हुन्छौँ, सबै कुराहरू त्यस्तो हुन्छ। यो कुरा तपाईँ हाम्रो त्यो मेरो नेक्स्ट टार्गेट हो, सोच्नुहोस्। र यो मतलब मान्छेले लाग्छ ठुलो कुरा त यो पुरा भइसक्यो, त्यस्तै यो घरदेखि यो घर पुरा भयो, त्यस्तै त्यो टार्गेट पनि पुरा हुन्छ। र हेर्न सक्नुहुन्छ एक महिनाको स्यालेरी, यो एक महिनाको स्यालेरी आज सोच्नुहोस्, 6 वर्ष काम गर्दै जाँदा 7 रियालदेखि यदि बोनस पुरा गरेर आज 4,05,240 रुपियाँमा पुगिसकेका मान्छे, कति 4,05,240 रुपियाँमा पुगेका मान्छे, त्यस्तै सोच्नुहोस् 2 वर्षमा कति धेरै हुन सक्छ। यही वर्षमा लगभग मेरो बोनस I think 5 lakh 6 lakh cross हुन्छ। अब 5 लाख 6 लाख हुने मान्छे त कार त जतिखेर किन्न सक्छ, त्यो प्रब्लमै भएन, जतिखेर किन्न सक्छ। अहिले नै 6 महिनामा यदि गाडी किन्न पर्यो भने म किन्न सक्छु, प्रब्लमै छैन। तर अहिले नकिन्ने, अहिले बरु यताउता दुगुरेर होम मिटिङ प्रोग्राम ट्रेनिङ गरेर इन्कमलाई इन्क्रिज गर्ने, पैसालाई इन्भेस्टमेन्ट गरेर पैसैबाट पैसा कमाउने। त्यही भएर अहिले पैसालाई पैसा इन्भेस्टमेन्ट गरेर टिमलाई राम्रो बनाएर भोलि 10 लाख महिना कमाउनु पर्यो भनेर सोचौँ त, त्यसपछि त जे पनि किन्न मिल्छ नि त। इन्कम बढाइसकेपछि, इन्कम स्रोत भएपछि त घर किन्ने गाडी के ठुलो कुरा, त इन्कमको पछाडि भागिरहेको छु, अहिले इन्कम बढाउनु पर्यो। र तपाईँको जीवनमा तपाईँ गन्तव्य के हो भन्ने बुझ्नुपर्छ र लक्ष्य के हो भन्ने बुझ्नुपर्छ। लक्ष्य छैन भने तपाईँ डिएक्सनमा जहिले पनि एक न एक दिन डिएक्सन छोडेर जानुहुन्छ र लक्ष्य बनाएर काम गर्नुहुन्छ भने डिएक्सन कहिले पनि छोड्नुहुन्न। हिन्दीमा कहानी छ, जो सपने देखने की हिम्मत रखते हैं वो पूरी दुनिया को जीत सकते हैं। Again, once again, I repeat this word, जो सपने देखने की हिम्मत रखते हैं वो पूरी दुनिया को जीत सकते हैं, और जो सपने ही नहीं देखते वो दुनिया क्या जीत सकते। तो जब जिनका मत मारी हुई है, जिनके अंदर का कोई जोशी जुनून नहीं है, बुजदिल हैं, उनको टारगेट लेने का हिम्मत ही नहीं है, वो बुजदिल जैसे हैं, जिंदगी में वो कब का क्या कर सकते हैं। अगर बोलते हैं भाई साहब आप टारगेट ले लो, टारगेट अभी हम नहीं बना सकते। तो जब आप हिम्मत ही नहीं आपके अंदर, तो जिंदगी आपका क्या होने वाला है? कुछ नहीं होने वाला, आप कुछ नहीं कर सकते जिंदगी में। लेकिन जिनके अंदर जुनून है, जज्बा है, जिनके अंदर पावर है और हिम्मत है, जैसे बाजुओं में है ताकत तो सब कुछ कर सकते हैं। तो जिनके अंदर जज्बा और जुनून और पावर है वो कोई भी हालत में कुछ भी कर सकता है। और जो आदमी सपना देखना नहीं जानता आंख को, तो सपना वो आंख बंद करके नहीं होता, खुला आंखों से सपना देखना चाहिए, ताकि सफल होने के बाद बंद आंखों का आंख खुल जाए, बंद जो आंख है खुल जाए कि सचमुच सपना पूरा हो। तपाईँले के भन्न चाहन्छु, यो धीरु म भनेको होइन, धीरुभाइ अम्बानीले भनेको, एउटा सक्सेसफुल मान्छे, दुनियाँले सफल मान्छेले फलो गरेको हुन्छ, उहाँ पनि एउटा सफल मान्छे हो। त जो मान्छे सपना देख्न, मतलब सपना, जो मान्छे सपना देख्नलाई मतलब ठुलो सपना देख्छ र ठुलो सपना देख्ने हिम्मत राख्छ, त्यही मान्छे दुनियाँलाई जित्न सक्छ। जो मान्छे सपनै देख्ने हिम्मत राख्दैन त्यो मान्छे के दुनियाँ जित्न सक्छ र? केही पनि धरतीका बोझ। त्यो तपाईँ सपना आजदेखि देख्नुहोस् र ठुलो सपना देख्नुहोस्। म पनि डायमन्ड बन्न सक्छु, ट्रिपल डायमन्ड बन्न सक्छु, क्राउन डायमन्ड बन्न सक्छु। ममा के कमी छ र? म को भन्दा कम छु र? म कोसँग कमजोर छु र? ए उसँग गर्न सक्छ त म पनि पावर छ, म पनि गर्छु। तपाईँभित्र यो जोस र जुनुन र जज्बा हुनुपर्छ। त्यसपछि अगाडि बढ्न सकिन्छ। यहाँनिर के छ भने, के भनिएछ भने, आप अपना भविष्य नहीं बदल सकते पर अपनी आदत तो बदल सकते हैं और बदली हुई आदतें आपका भविष्य बदल देगा। तपाईँ आफ्नो भविष्य बदल्न सक्नुहुन्न, बट तपाईँको हेबिट, तपाईँको आदत तपाईँ बदल्न सक्नुहुन्छ र तपाईँको जुन तपाईँको आदत बदल्नु भएको छ त्यो आदत तपाईँको जिन्दगी बदलिन्छ। त तपाईँ आफ्नो आदत बदल्नुहोस्, आदतले तपाईँको जिन्दगी बदलिन्छ। तपाईँ आफ्नो भविष्य बदल्न सक्नुहुन्न तर आदत बदल्न सक्नुहुन्छ, आदतले तपाईँको भविष्य बदलिन्छ। पहिलाको मेरो आदत, आज मेरो आदत, आज म सफल छु, मेरो आदत हो, मेरो आदतले गर्दा, मेरो आदतले गर्दा हो नि। त यो वर्ड कसले भनेको छ? एपिजे अब्दुल कलाम। के भनेछन्? एपिजे अब्दुल कलाम। त यहाँनिर त्यो कुरा हुन्छ। त अब अगाडि बढ्छौँ। डोन्ट अन्तिम अन्तिम आइपुगेको छ, नआत्तिनु होला, थोरै टाइमसम्म अझै धैर्यताका साथ जोडेर सुन्नु होला। Why don't more people set goal? धेरैजना मान्छे किन गोल सेट गर्दैनन्? Why? There are many reason why people don't set goals, including, यसको मतलब के छ भने त्यहाँ धेरै कारणहरू छन् कि मानिसहरू लक्ष्य सेट गर्दैनन्। अब हामी हेर्छौँ कुन कुन कारण हुन सक्छ। पेसिमिस्टिक एटिट्युड के हुन्छ? एटिट्युड मतलब looking for the pitfalls rather than the possibility, मतलब निराशावादी दृष्टिकोण, सम्भावना सट्टा हानि खोज्छ। मतलब मान्छेले के हुन्छ भने लक्ष्य किन बनाउँदा निराश हुन्छन् उहाँहरू, हो पुरा भएन भने गाह्रो हुन्छ। अनि म यदि डिएक्सनमा लागेको छु, 3 वर्ष काम गरेन भने मेरो सलरी खर्च हुन्छ, जान्छ, के होला, म त डुब्छु। बरु 3 वर्ष पैसा थोरै कमायो भने घरमा पठाउनु भने 2 लाख 3 लाख पठाउन सक्छ। मान्छेले सम्भावना, हानिको सम्भावना, गाह्रो हुन्छ, नोक्सान हुन्छ, फ्युचर सोचेको हुन्छ, 1000% ग्यारेन्टी कहिले पनि सफल बन्नुहुन्न। हिसाब गर्छन् कि आज म डिएक्सनमा छु, म त आज 1 वर्ष भयो यति सामान किन यो हिसाब गर्छु कति पैसा आयो रे, हो। अब 1 वर्षमा केही भएन त दोस्रो तेस्रो वर्षमा के हुन्छ? यदि तपाईँ आज हिसाब गरेर डिएक्सन गर्नुहुन्छ भने जिन्दगीमा कहिले पनि गर्न सक्नुहुन्न। तर आज म के गुमाउँछु त्यसको परवाह नगरिकन भविष्यमा के पाउँछु भने परवाह गरियो भने बल्ल सफल बन्नुहुन्छ। र आज धेरै मान्छे गोल सेट नगर्ने, काम नगर्ने रिजन भनेको यही हो कि उहाँमा डर हुन्छ, दृष्टिकोणको सम्भावना जुन हुन्छ नि, निराशावादी छन् उहाँहरू है, निराश छन्, सम्भावना बढी छ, हानिको सम्भावना कि म यदि गोल सेट गरेर काम गर्यो भने मेरो कतिको नोक्सान हुन्छ त्यसको डर छ, म सफल भएनम कि त्यसको डर भएर चाहिँ मान्छे गोलै सेट गर्दैन, कामै गर्दैन। त्यो कुरा। दोस्रो point, fear of the failure, fear of the failure, thinking what if you don't set goal and don't achieve then they feel they haven't failed. यसको मतलब के छ भने सफलताको डर के हुन्छ, म पुरा गर्न सकेन भने, त्यही भएर म लक्ष्य बनाएन भने पुरा हुँदैन। के हुँदैन? पुरा हुँदैन, पुरा हुँदैन र मानिस मलाई असफल भन्दैन। के भन्दैनन्? असफल भन्दैनन्। मतलब यदि म लक्ष्य बनाएँ भने त्यो लक्ष्य पुरा गर्न सकेन भने त्यो मान्छे मजाक उडाउँछन्, मजाक उडाउँछन् मलाई, के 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 भन्छन्, बदनामी हुन्छ, सबै कुरा हुन्छ। त्यस कारणले गर्दा यदि म लक्ष्य बनाएन भने, म टार्गेटै बनाएन भने त पुरै हुँदैन, त्यो मान्छे मलाई असफलमा गिन्ती गर्दैन। तर मान्छे यो पनि डर छ कि यदि म लक्ष्य बनाएँ भने हो पुरा गर्नै सकेन भने भोलि मान्छे मलाई असफल मान्छे हो भनेर पुकार्छ, असफल मान्छे भनेर बोलाउँछ। त्यस कारणले गर्दा बरु म लक्ष्य नबनाऊँ, लक्ष्य नबनाऊँ अनि केही हुँदैन, त्यो म असफलमा गन्ती हुँदैन। यो पनि एउटा रिजन हो कि मान्छे गोल सेट गर्दैन।
यो पनि एउटा रिजन हो कि मान्छे गोल सेट गर्दैन। बट म के भन्न चाहन्छु भने यो रङ थिङ्किङ हो, यो गलत विचार हो, यो नेगेटिभ सोच हो, यो पोजिटिभ सोच होइन। सोच्नुहोस्, यो कुन सोच हो? यो नेगेटिभ सोच हो, यो पोजिटिभ सोच होइन। त पोजिटिभ सोच हुनुपर्छ हाम्रो। यो सोच्ने होइन कि म यो काम गर्छु र यसको परिणाम के हुन्छ। यो भनेको लोभी मान्छेको काम हो, स्वार्थी मान्छेको काम हो। म इटारीसम्म पुग्छु, त्यहाँ मान्छे जोइन हुन्छन् कि हुँदैनन्, जनकपुरसम्म पुग्छु, कति जोइन हुन्छन्, मिटिङमा आउँदैनन्, त्यो त कति मेरो खर्च हुन्छ नि, फाइदै हुँदैन मलाई, त्यो म त जाँदैन नि, म जान्छु त्यहाँसम्म, के हुन्छ परिणाम त्यो मलाई त्यो टेन्सन छैन। यो भनेको निस्वार्थ भावना हो, यो भनेको सक्सेसफुल मान्छेको सोच हो, पोजिटिभ थिङ्किङ हो। सोच्नुहोस् त, तपाईँ पहिल्यै सोच्ने होइन, पहिल्यै सोच्नु परेन। सोच्नु त मान्छेमा फेर अनसक्सेसफुल, फेर असफल हुनेको डर छ कि म असफल भइदियो भने मान्छे के भन्छ मलाई। यदि तपाईँ त्यो कुरा सोच्दै हुनुहुन्छ भने म एउटा बुकमा पढेको थिएँ, त्यो सफलताको ब्लु प्रिन्टमा एउटा किताबमा पढेको थिएँ, सफलताको ब्लु प्रिन्टमा, एकदम राम्रो बुक हो। उहाँ चाहिँ मेरै डिएक्सनका डिस्ट्रिब्युटर हुन्, बुक लेख्ने भनेको मेरै डिस्ट्रिब्युटर हुन्, उहाँको बुक राम्रो सेल भएको छ, नेपालको हुनुहुन्छ। यदि तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। म असफल बन्छु त्यही भएर आजसम्म असफल हुनुहुन्छ। म टार्गेट पुरा गर्न सक्दैन त्यही भएर तपाईँको अहिलेसम्म टार्गेट पुरा भएको छैन हो। म राम्रो स्पिकर बन्न सक्दैन त्यही भएर तपाईँ स्पिकर बन्न सक्नु भएको छैन। म स्टेजमा गएर के के बोल्छु गाह्रो हुन्छ त्यही भएर तपाईँलाई गाह्रो छ हो। तर जो मान्छेमा आँट आयो, म बोल्न सक्छु, टार्गेट पुरा गर्न सक्छु, टार्गेट बनाएर सफल हुन सक्छु, म स्पिकर बन्न सक्छु, लिडर बन्न सक्छु, एनी how जसरी भए पनि बन्न सक्छु, त्यही मान्छे बनेका पनि छ। तर जो सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। त्यो डर सोच्नु, डराउने होइन, सोच्ने त्यो कुरा नेगेटिभ सोचो। यदि दुनियाँले सफल हुन सक्छ, के थियो र ममा के कमी छ कि म सफल हुन सक्दैन? त तपाईँको सोच कस्तो हुनुपर्छ, यसको लागि जे जति मेहनत गर्नुपर्छ सफल भएर देखाउनुपर्छ। दुनियाँको कुनै ताकत तपाईँले रोक्न सक्दैन। My dear friends, यो कुरा तपाईँ बुझ्नु पर्यो। त fear of failure thinking, what if you don't set goal and don't achieve, then they feel they haven't fail. त यहाँ के छ, असफलताको डर के हुन्छ भने पुरा गर्न सकेन भने, यो कुरा मैले भनिसकेँ। त यहाँ आउनु पर्यो। त त्यस कारणले गर्दा तपाईँ डराउनु पर्दैन, नेगेटिभ कुरा सोच्नु पर्दैन, पोजिटिभ थिङ्किङ हुनुपर्छ। र अन्तिममा आइसकेको छु, पोजिटिभ थिङ्किङ हुनुपर्छ। सरोज कुमार नेटवर्कले सफल हुन सक्छ, अशोक गिरी सर सफल हुन सक्छ, अमिताभ सर सफल हुन सक्छन्, आज दुनियाँका लिडर सफल हुन सक्छन् भने म पनि सफल भएरै छोड्छु। जति सिक्नु पर्यो, जति मेहनत गर्नुपर्छ, सफल भएरै छोड्छु भने यदि त्यो कुरा प्लान गरियो भने दुनियाँको कुनै ताकत तपाईँले रोक्न सक्दैन। तपाईँ सफल बन्न सक्नुहुन्छ, चिठी जस्तै, कमिला जस्तै। त finishing date to date, finishing date to reach your goal. के हुनु पर्यो? Date to reach your goal. जब तपाईँ सोच नै बनाउनुहुन्छ भने त्यो ठुलै सोच बनाउनुपर्छ। सोच नै बनाउनुहुन्छ भने ठुलै सोच बनाउनुपर्छ। सोच कस्तो हुनु पर्यो? Short term up to 1 इयर्सको target हुनुपर्छ। तपाईँको डायरीमा एक वर्षको टार्गेट तपाईँ ठुलो पोस्टर फेसबुकमा हाल्नु नि तपाईँको टार्गेट। जो मान्छे टार्गेट आफ्नो टार्गेट सेयर गर्दैन नि कुनै पनि प्रोग्राममा, त्यो जिन्दगीमा कहिले पनि टार्गेट एचिभ गर्न सक्दैन। जो मान्छे टार्गेट आफ्नो यदि ग्रुपमा हाल्दैन, हरेक ट्रेनिङमा बोल्दैन, आफ्नो डिस्ट्रिब्युटरलाई बोल्दैन, स्पोन्सरसँग बोल्दैन, सर म यो भन्छु, त्यो गर्छु, त्यो गर्छु, हर दिन बोल्दैन, त्यो मान्छे जिन्दगीमा टार्गेट पुरा गर्न सक्दैन। र जो मान्छे डेली हरेक मान्छेसँग आफ्नो टार्गेट सेयर गरेको हुन्छ, सेयर गरेको हुन्छ, उसको आत्मविश्वास स्ट्रङ छ, उसको स्ट्रङ छ, उसको ऊप्रति बिलिभ छ र 100% त्यही मान्छे टार्गेट पुरा गरेको हुन्छ। के तपाईँ यस्तो गर्दै हुनुहुन्छ कि आफ्नो टार्गेटलाई हर दिन तपाईँको डिस्ट्रिब्युटरलाई सेयर गर्नु भएको छ, तपाईँको अपलाइनलाई सेयर गर्नु भएको छ? के तपाईँ त्यस्तो गर्दै हुनुहुन्छ? यदि गर्नु भएको छैन भने टार्गेट पुरा हुँदैन। यदि त्यस्तो गर्दै हुनुहुन्छ भने टार्गेट पुरा हुने सम्भावना छ। त्यो सर्ट टर्म भनेको कम्तीमा एक वर्षको टार्गेट हुनुपर्छ। एक वर्षमा कुन पोजिसन पुग्ने टार्गेट हुनुपर्छ। त्यसपछि मिडल भनिएको छ, मिडल टर्म अप टु 3 इयर्सको टार्गेट हुनुपर्छ, 3 वर्षको टार्गेट हुनुपर्छ। 3 वर्षमा म नोकरी मुक्त हुन्छु कि मसँग कार हुन्छ कि घर बनाउनु पर्यो कि के के हुनुपर्छ, त्यो टार्गेट लेखेर राख्नुहोस्। लङ टर्म हुनु पर्यो अप टु 5 इयर्स। यदि तपाईँ डिएक्सन आजको लागि गर्दै हुनुहुन्छ भने छोडिदिनुहोस्, नगर्नुहोस्।
एक दिनमा, एक महिना, एक वर्षमा के हुँदैन डिएक्सनमा। त्योभन्दा बरु मजदुरी गर्नुहोस्। यदि जीवन बदल्ने हो भने तपाईँ डिएक्सनको फ्युचरको लागि, तपाईँको भविष्य बनाउन चाहनुहुन्छ, फ्युचरको लागि गर्नुहुन्छ भने डिएक्सन तपाईँको लागि बेस्ट हुन सक्छ। आजको लागि गर्नुहुन्छ भने मजदुरी गर्नुहोस्। आज डिएक्सनमा मेहनत धेरै गर्नुपर्छ, पैसाको पनि खर्च हुन्छ, प्रफिट हुँदैन। यदि तपाईँसँग त्यो क्यापेसिटी र त्यो पावर छ, सहनशीलता, तपाईँ बल्ल डिएक्सन गर्न सक्नुहुन्छ। त्यो पावर, त्यो क्यापेसिटी भएन भने तपाईँ डिएक्सन छोडेर जानुहुन्छ, नगर्दा पनि हुन्छ। तर भविष्य बनाउन चाहनुहुन्छ भने डिएक्सन तपाईँको लागि बेस्ट अपर्च्युनिटी हो। म 7 रुपियाँ आएको थियो भने मान्छे मजाक उडाइरहेको थिए, तर म 7 रुपियाँ देखेर डिएक्सन लागेको होइन। म डायमन्ड बनेर कति कमाउँछु, सिनियर डायमन्ड, डबल डायमन्ड बनेर कति कमाउँछु, त्यो फ्युचर देखेर लागेको थिएँ र त्यसको लागि मिहिनेत गरेर आज त्यही भएर आज महिनाको 4 लाख कमाउन सक्नु भएको छु। यो कुरा तपाईँ हामी बुझ्नु पर्यो। त्यस कारणले गर्दा सर्ट टर्म गोलमा हुनु पर्यो, मिडल हुनु पर्यो, लङ टर्म त कम्तीमा 1 वर्षको टार्गेट लेख्नुहोस्, 3 वर्षको टार्गेट लेख्नुहोस्, 5 वर्षको 3टा टार्गेट लेख्नुहोस्। यो टार्गेट पुरा गर्नका लागि 1 तारिकबाट सुरु गरौँ टार्गेट, 1 देखि 30 तारिकसम्म टार्गेट पुरा गरौँ। यो टार्गेट पुरा गर्न सक्यो भने, सानो टार्गेट पुरा गर्न सक्यो भने यो ठुलो टार्गेट हामी पुरा गर्न सक्छौँ। यो 1 तारिकको टार्गेट पुरा गर्न सकेनौँ भने, 30 तारिकसम्म टार्गेट पुरा गर्न सकेनौँ भने यो ठुलो टार्गेट पुरा गर्न बहुत गाह्रो हुन्छ। त्यही भएर 1 देखि 30 तारिकको टार्गेट पुरा गरौँ र 1 तारिकको कम्प्लिट 100 पिभी गरौँ र 1 तारिकदेखि टिमलाई पुरै गरौँ र 1 तारिकको आफ्नो टार्गेट पुरा गरौँ, टिमलाई पनि टार्गेट पुरा गरौँ, 30 तारिक दिनभित्रै टार्गेट पुरा गरौँ र टिमलाई टार्गेट पुरा गरौँ। यो सबै गर्न सक्यो भने यो सबै कुरा गर्न सक्छौँ। नेक्स्ट 21 to 90 यो फार्मुला है, 21 days to build a habit, 90 days to build a your life। यदि तपाईँ 21 दिनमा तपाईँ भित्र नकारात्मक सोचलाई डिलिट गर्नुभयो भने, राम्रो हेबिट तपाईँ भित्र बनाउनु भयो भने, तपाईँ यदि 21 दिनको हेबिट एक्टिभिटी राम्रो भयो भने 90 दिनमा तपाईँको लाइफ चेन्ज हुने आदत परिवर्तन हुन सक्छ। चेन्ज हुन आदत परिवर्तन। जस्तै मान्नुहोस्, अब मानौँ 21 दिन तपाईँ 21 दिन यदि रुम छोडेर कन्टिन्यू होम मिटिङ गर्नुभयो भने तपाईँ यदि हेर्नुहोस्, कोही मान्छे सुर्ती खाने आदत भयो भने भन्छ श्रीमती छोडिदिन्छु रे तर सुर्ती छोड्दिनँ, भन्छ श्रीमती छोडिदिन्छु रक्सी छोड्न सक्दैनौँ, चुरोट छोड्न सक्दैनौँ, के के छोड्न सक्छु तर यो छोड्न सक्दैनौँ, किनभने उसको आदत भएको हुन्छ नि त। त्यो मान्छे जब नराम्रो आदत आफूभित्र बनाउन सक्छ भने के तपाईँ हामी राम्रो आदत बनाउन सक्दैनौँ र? त तपाईँले यदि 5 वर्षको गोल छ, 1 वर्षको गोल छ, 3 वर्षको, त तपाईँ यो मतलब develop a good habit, you develop a good habit। तपाईँ आफूभित्र राम्रो हेबिट बदल्नुहोस्। एपिजे अब्दुल कलाम के भन्नुभएको छ? तपाईँको भविष्य तपाईँ बदल्न सक्नुहुन्न, तपाईँको आदत तपाईँ बदल्न सक्नुहुन्छ, तपाईँको आदत तपाईँको भविष्य बदलिन्छ। के राइट छु म? आदत त बदल्न सक्छौँ नि। त के गर्नु पर्यो भने तपाईँ 21 दिन तपाईँ नेपालमा हुनुहुन्छ भने 21 दिन कन्टिन्यू घर छोडेर तपाईँ गएर होम मिटिङ गर्नुहोस्, मान्छेले भेट्नुहोस्, ट्रेनिङ दिनुहोस्, प्रडक्ट बेच्नुहोस्, अफिस जानुहोस्, जोइन गर्नुहोस्। 21 दिन कन्टिन्यू गर्नुभयो भने 22 दिनदेखि तपाईँले रुममा बस्ने मन लाग्दैन, घरमा बस्न मन लाग्दैन, तपाईँ डिएक्सन गर्नै मन लाग्छ। 21 दिन तपाईँ कन्टिन्यू एक एक घन्टा किताब पढ्नुहोस्, तपाईँमा आदत हुन्छ, किताब पढ्ने आदत लाग्छ, हर दिन किताब पढ्न मजा आउँछ। 2-4 दिन गाह्रो लाग्छ, हप्ता दिन अप्ठ्यारो लाग्छ, तर कन्टिन्यू गइसकेपछि मजा आउन थाल्छ। 21 दिन तपाईँ कन्टिन्यू जुम मिटिङमा बस्नुहोस्, कन्टिन्यू जुम मिटिङमा बस्नुहोस्। 21 दिन बसिसकेपछि तपाईँले जुम मिटिङमा बस्न आदत लाग्छ, त्यसपछि तपाईँ डेली आदत जुम मिटिङमा नबसी तपाईँले निद्रै लाग्दैन। 21 दिन कन्टिन्यू प्रडक्ट बेच्नुहोस्, प्रडक्ट बेचेर जब तपाईँले नाफा आउँछ नि, त्यो प्रडक्ट बेच्ने आदत लाग्छ। तपाईँ एक दिन डेली प्रडक्ट नबेची तपाईँले निद्रा पनि लाग्दैन हो। 21 दिन कन्टिन्यू बुक पढिदिनुहोस्, होम मिटिङ गर्नुहोस्, जुम मिटिङ जोड्नुहोस्, तपाईँ प्रडक्ट किन्नुहोस्, बेच्नुहोस्। 21 दिन कन्टिन्यू गर्नुभयो भने तपाईँभित्र त्यो आदत डेभलप हुन्छ र त्यो गर्न मजा आउँछ। के गर्न मजा आउँछ। र नकारात्मक आदत यदि हप्ता दिन तपाईँ रुममै कतारमै बस्नुहोस्, नेक्स्ट हप्तादेखि तपाईँको शरीरमा एनर्जी हुँदैन, अफिस जानै मन लाग्दैन। यो ग्यारेन्टी हो, लेखेर दिन्छु। यदि तपाईँ ट्राई गर्न सक्नुहुन्छ, हप्ता दिनसम्म रुम नछोड्नुहोस्, रुममै बस्नुहोस्, अफिस जान मन लाग्दैन। किन मन लाग्दैन? तपाईँभित्र आदत, तपाईँले थाहा नभइकन तपाईँमा त्यो आदत सरिसक्यो, अफिस नजाने आदत रे हो, अफिस नजाने रे आदत लाग्यो। तर 21 दिन कन्टिन्यू गर्यो भने 90 दिनभित्र तपाईँका लाइफ बिल्ड गर्ने हेबिट तपाईँभित्र चेन्ज हुन्छ हो।
90 दिनभित्र तपाईभित्र कम्प्लिट राम्रो हेबिट हुन्छ र त्यो हेबिट तपाईँको भविष्य परिवर्तन गर्न सक्छ। त्यो सुरुवातको 90 दिनलाई ठिक गर्न सक्छौँ भने 9 महिना, 3 महिनालाई राम्रो गर्यो भने 9 महिना राम्रो गर्न सक्छौँ। 3 महिना बिगार्यो भने 9 महिनामा के हुनु छ, 3 महिनामा माहौल गर्नु पर्यो। त अब चाहिँ के तपाईँ साँच्चीकै टार्गेट लेख्नु भएको छ र? तपाईँसँग गोल सेट छ र? तपाईँ होम मिटिङ कतिजना गर्नुहुन्छ? यस यस लेख्नुहोस् चार्टमा, 1 मिनट टाइम छ। होम मिटिङ डे, हर दिन होम मिटिङ बाहिर जानुहुन्छ कतिजना? यस लेख्नुहोस् कतिजना। म चार्ट हेर्दैछु कतिजना, यहाँ चार्ट हेरिरहेको छु। यहाँ किरण सर यस आयो, अमिताभ सर यस आयो, जयसी सर, अजय सर यस आयो हाम्रो। अनि त्यसपछि अरूजनाको सर आयो, जमाल सर, अजय सरको आयो यस यस, हाम्रो अमिताभ सर। अरूजनाले होम मिटिङ गर्दैन? अनि त्यस कमलेश सर नो लेख्नुहुन्छ। Ram Pratap sir, sir home meeting daily गर्नुपर्छ sir. Jhinak sir yes sir, Jhinak sir home meeting गर्नुहुन्छ र? Krishna sir yes sir. बाँकीजना home meeting गर्दैन? राम प्रताप महतो सर, ओके। धेरैजनाले होम मिटिङ गरेका छैनन्, थोरैजना, थोरैजना। जतिजनाले होम मिटिङ गर्छन् धेरै धेरै धन्यवाद र सुरु छ तपाईँहरूलाई। मेरो आग्रह छ, हेर्नुहोस्, म चाहँदैन कि तपाईँको जिन्दगी नबनोस्, म त चाहन्छु तपाईँको जिन्दगी बनोस्। यदि तपाईँ राम्रो स्पिकर बन्न चाहनुहुन्छ, राम्रो लिडर बन्न चाहनुहुन्छ भने तपाईँको राम्रो स्पिकर र राम्रो लिडर र तपाईँ राम्रो सफल व्यक्ति बन्न चाहनुहुन्छ, यदि तपाईँ होम मिटिङ गर्ने बानी बसाल्नु भएन भने, राम्रो ट्रेनिङ दिने बानी बसाल्नु भएन भने, टिमले फलो अप गर्ने बानी बसाल्नु भएन भने, यो आदत बिल्ड गर्नु भएन भने तपाईँ जति मेहनत गर्नुहोस् व्यर्थ जान्छ, कुनै काम लाग्दैन, तपाईँ सफल बन्नुहुन्न, तपाईँको नाम मात्रै डुब्ने हो कि यत्रो दिनदेखि डिएक्सनमा के गर्नुभयो। आजमा यदि तपाईँहरू मार्चमा यदि तपाईँ जब 30 दिन होम मिटिङ गर्नुहुन्छ नि, त्यो मान्छेसँग जब भेटघाट हुन्छ नि, कुराकानी हुन्छ नि, त्यसपछि तपाईँमा आफै पावर आउँछ, मेरो टार्गेट पुरा गर्न सक्छु। किन अनुभव मिल्छ कि कति मान्छेले भेटे, कस्ता कस्ता रिजल्ट आइरहेछ, त्यहाँदेखि तपाईँ निचोड निकाल्न सक्नुहुन्छ कि अब मेरो टार्गेट पुरा गर्न सक्छु, कन्फिडेन्स लेभल बढ्छ। तपाईँ रुम छोडेर जानुहुन्न भने त्यही भएर तपाईँमा आँटै आउँदैन कि म टार्गेट पुरा गर्न सक्छु। त्यही भएर होम मिटिङबाट तपाईँभित्र आँट आउँछ, ओ यत्रो मान्छे भेट्दो छन्, मसँग यति मान्छे छन्, यति लिङ्क छ, यति ठाउँमा रुममा जान्छु, यति मान्छेसँग भेट्छु भने त्यो मेरो टार्गेट त जसरी नै पुरा गर्छु, त्यो मान्छेले जसरी नै जोइन गरेर छोड्छु। त्यही भएर जो जो मान्छे नरिसाउनु होला, जो जो मान्छे होम मिटिङ गर्दैन त्यो दिमागमा कहिले पनि नराखोस् म सक्सेसफुल लिडर बन्न सक्छु। नेभर नेभर। तपाईँ होम मिटिङ भनेको टिम छैन, मार्केटमा घुम्नुहोस्, बजारमा घुम्नुहोस्, चौराहामा घुम्नुहोस्, नेपालमा हुनुहुन्छ, कतार विदेश मार्केटहरू घुम्नुहोस्, नयाँ नयाँ मान्छेले घुम्नु भेट्नुहोस्, होटल बस्नुहोस्, बसेर परिचय गर्नुहोस्, त्यो मान्छे मार्फत प्रोस्पेक्ट गर्नुहोस्, गरेर त्यो मान्छे मार्फत नयाँ नयाँ ठाउँमा पुग्नुहोस्। यो बानी बसालेपछि बल्ल तपाईँ ग्रेट लिडर, ग्रेट सक्सेसफुल बन्न सक्नुहुन्छ। यदि तपाईँको टिमै बिल्ड भएन भने त बोलेर मात्रै बिजनेस हुँदैन नि त, बोलेर हुन्छ हुँदैन नि। 24,000को टिम कहाँबाट भयो हो? यो कुराहरू हो। म दिनरात डेली होम मिटिङ गर्थेँ, ट्रेनिङ पनि गर्थेँ, होम मिटिङ पनि गर्थेँ, स्लाइड पनि गर्थेँ, आज पनि गर्छु, पहिला पनि गर्थेँ। त्यही भएर मेरो हेबिटले गर्दा मेरो जिन्दगी बनेको छ। के तपाईँको हेबिट तपाईँ बनाउन चाहनुहुन्न र? त अब चाहिँ भोलिदेखि होम मिटिङ सुरु गर्नुहोस्, भोलिदेखि नयाँ नयाँ मान्छेसँग चिनजान गर्नुहोस्, भोलिदेखि राम्रो प्रेजेन्टेसन तयार गर्नुहोस्। सबैको 4-5 वटा प्रेजेन्टेसन यस्तो बनाउनुहोस् कि होम मिटिङमा गइसकेपछि जस्तो सुकै मान्छे भए पनि कन्भिन्स होस् भनेर यस्ता प्रेजेन्टेसन तयार गर्नुपर्छ। त्यो सबै कुराहरू तयार गर्नुहोस्। 21 दिनसम्म कन्टिन्यू गर्नु पर्यो, 21 दिनसम्म कन्टिन्यू अफिस जानु पर्यो, 21 दिनसम्म जुम मिटिङमा आउनु पर्यो। 21 दिन गरेपछि तपाईँभित्र राम्रो हेबिट आउँछ र यो टुटाउने होइन, यो टिममा डुप्लिकेसन मल्टिप्लाई हुनुपर्छ, त्यसपछि तपाईँ सक्सेसफुल लिडर बन्न सक्नुहुन्छ। यो बहुत जरुरी छ। यो सबै कुराहरू हामी गर्नु पर्यो। त सोच्नुहोस्, हिजोको दिनमा हाम्रो स्पोन्सर, हाम्रो ग्रेट गुरुहरू हामीले सिकाउनु भएको कुराहरू यही हो। हाम्रो गुरु, हाम्रा स्पोन्सर सिकाएको कुरा यही my dear friends. आज भनेको कुरा यदि मनन गर्नुभयो भने मलाई विश्वास छ तपाईँको जीवन बदलिन्छ। यदि तपाईँ क्राउन एम्बासडरसम्म पुग्न गाह्रो हुँदैन, जो जो लिडर होम मिटिङ गर्दैन त्यो क्राउन एम्बासडर बन्दैन। होम मिटिङमा यति शक्ति छ नि, तपाईँ एकजना तपाईँको टिम यदि ग्रान्ड मलमा छ, त्यहाँ जानुभयो भने नि 5-10 जना मान्छे भेटिन्छन्। 5 जना भेटे पनि तपाईँको ऊर्जा पैदा हुन्छ, हो 5 जना मान्छे भेटे। अब त्यो 5 जनाको नम्बर नोट तपाईँ गर्नुहुन्छ र 5 जना मान्छेले तपाईँ कन्भिन्स गर्नुहुन्छ। त तपाईँ यसरी हरेक दिन भेट्दाखेरि तपाईँसँग लिस्ट धेरै हुन्छ। लिस्ट धेरै भइसकेपछि तपाईँको ऊर्जा पैदा हुन्छ कि अब जसरी नै सबै मान्छेले जोड्छु, मेरो टार्गेट पुरा गर्न सक्छु। तपाईँभित्र पावर आउँछ। तर तपाईँ घर छोडेर, रुम छोडेर बाहिर जानुहुन्न भने तपाईँभित्र कहिले पनि पावर आउँदैन कि म टिम राम्रो बनाउन सक्छु र मेरो टार्गेट पुरा गर्न सक्छु। आज ममा यदि ऊर्जा छ भने मलाई विश्वास छ, म जसै ममा कन्फिडेन्स छ कि म बाहिर भेटी भेटी, पसलमा भेटी भेटी, मार्केटमा भेटी भेटी मान्छे मेम्बर बनाउँछु। किन ममा पावर छ नि त, किनभने म फिल्ड वर्क गर्छु नि त। अहिले पनि मलाई थाहा छ नि त, म मेरो डिजिपिबी बढ्छ, ममा विश्वास छ, किनभने मलाई थाहा छ कि म हरेक दिन मार्केटमा घुम्छु नि त। हरेक दिन जब घुम्छु भने त्यही मेम्बर मार्फत नै नयाँ मान्छे भेटेर मेरो सिस्टममा ल्याएर मेरो डिजिपी बढाउन सक्छु। त्यही भएर ममा कन्फिडेन्स लेभल छ, सिए बन्ने कन्फिडेन्स लेभल छ। सोच्नुहोस्, आज एउटा घर बनाए, दोस्रो घर बनाउने मेरो टार्गेट हो। कन्फिडेन्स लेभल किन छ भने मेरो मेहनतमा विश्वास छ। जब सरोज कुमार नेटुवा 30 दिन काम गर्छ भने र 2 वर्षमा 3 वर्षसम्म काम गर्यो भने 30 दिन कन्टिन्यू वर्षमा 365 365 वर्ष काम गर्यो भने मेरो टिम र मेरो बिजनेस कस्तो हुन्छ? ममा त्यो पावर छ नि त, कन्फिडेन्स छ नि त। यदि तपाईँ रुम छोडेर निस्किनुहुन्न, एउटा मान्छेलाई भेट्नुहुन्न, एउटा होम मिटिङ गर्नुहुन्न, 2 रुपियाँ इन्भेस्टमेन्ट गर्नुहुन्न, अफिस जानुहुन्न, जुम मिटिङमा आउनुहुन्न, मिटिङमा आउनुहुन्न, तपाईँमा कहाँ पावर आउँछ अनि कसरी टार्गेट पुरा हुन्छ? तपाईँ आज डिएक्सन छोड्नुहोस्, 2 वर्षपछि छोड्नुहोस्, लेखेर दिन्छु ग्यारेन्टी तपाईँ डिएक्सन छोड्नुहुन्छ। किन? तपाईँ थाक्नुहुन्छ। र आज धेरै मान्छे थाकेर डिएक्सन छोड्छ, ठुल्ठुलो कुरा गर्छन् तर 2 वर्षमा छोड्छन्, 1 वर्षमा डिएक्सन छोड्छन्, स्टारजेन भएर छोड्छन्, रुबी भएर पनि छोड्छन्, डायमन्ड भएर पनि छोड्छन्। किनभने डायमन्ड धक्का प्लेटले 6 जनाको लाइनमा पिबी गर्दा गर्दा डायमन्ड बनिसकेका हुन्छन्, पछि डायमन्ड क्वालिफाई हुँदैनन् अनि क्वालिफाई नभएर के हुन्छन्, डिएक्सन छोडेको हुन्छन्। ए काम छैन, बरु यति टाइम अरू ठाउँमा नोकरीमा लगाएको भए, ताबुक उठाएको भए, बेल्चा चलाएको भए बरु 200-400 रियाल कमाउँथे है, अथवा 500 रुपियाँ दिनको कमाउँथे। थाकेर छोडेको हुन्छन्। डिएक्सनको गल्ती होइन, स्पोन्सरको गल्ती होइन, डक्टर लिमको गल्ती होइन, कसैको गल्ती होइन, गल्ती तपाईँको, ती सिस्टमले काम गर्नु भएन भने। तर यदि तपाईँ रुमबाट यदि डेली निस्किनुहुन्न भने टिमको मान्छे कहिले पनि निस्किँदैन। यदि तपाईँ राम्रो प्रेजेन्टेसन दिनुहुन्न भने टिमको मान्छे राम्रो प्रेजेन्टेसन कहिले पनि दिँदैन। तपाईँ आफ्नो टिमलाई कहिले फलोअप गर्नुहुन्न भने टिमको मान्छे कहिले पनि फलो गर्दैन। तपाईँ आफू 1 तारिकमा पिबी गर्नुहुन्न भने टिमको मान्छे कहिले पनि पिबी गर्दैन। तपाईँ आफ्नो टार्गेट पुरा गर्न सक्नुहुन्न भने टिमको मान्छे कहिले पनि पुरा गर्न सक्दैन। र आँट बनाउनुहोस्, हिम्मत लाउनुहोस्, इम्पोसिबल भनेको केही छैन। यदि चिठी एउटा कमिलालाई कसैले रोक्न सक्दैन भने हाम्रा टार्गेट पुरा गर्नका लागि दुनियाँको कसै ताकतले रोक्न सक्दैन। रोक्न सक्छ र? एउटा सानो जनावरलाई गन्तव्यमा पुग्नका लागि कसैले रोक्न सक्दैन भने तपाईँ र म कसले रोक्न सक्छ? कोही यो धरतीमा जन्म लिएछ र हामीले रोक्नका लागि? कोही जन्म लिएछ रोक्नका लागि? कोही पनि जन्म लिएका छैन कि हामीले रोकेर देखाओस्। जब एउटा कमिलालाई कसैले रोक्न सक्दैन भने हामीले कोही पनि रोक्न सक्दैन। त्यही भएर सरोज कुमार नेटुवा एभ्री डे अगाडि बढ्दैछ, किनभने सकारात्मक सोच। र धेरै मान्छेले के देख्छु, अरूको बुराइमा यति बिजी छन् कि राम्रो काम गर्ने फुर्सदै छैन। अरूले के गल्ती गर्छन्, अरूले के नराम्रो काम गर्छन्, यति बिजी छन्, राम्रो कामको लागि फुर्सद छैन। सरोज कुमार नेटुवा सही कामको लागि यति बिजी छ, नराम्रो काम देख्ने फुर्सद छैन, सोच्ने फुर्सद छैन। त्यही भएर आज लाइफ बेस्ट हुँदै गएको छ। त्यही भएर my dear friends, sir, madam, miss जति पनि हुनुहुन्छ, तपाईँको जिन्दगी तपाईँको हातमा छ, तपाईँको लाइफ तपाईँको हातमा छ। तपाईँसँग आमा बुवा फ्यामिली छन्, तपाईँले आश गरेर बसेका छन्, मेरो छोराले कमाएर दिन्छ, मेरो श्रीमतीले कमाएर दिन्छ, मेरो श्रीमानले कमाएर दिन्छ, आश गरेर बसेछन्। यदि त्यो पुरा गर्न सक्नु भएन भने भोलि विश्वास टुट्छ, विश्वास टुट्छ तपाईँप्रति, तपाईँको फ्यामिली, तपाईँको छोराको। तपाईँसँग 10 वर्षको छोरा होला, मेरो बाबाले राम्रो पैसा कमाउँछ अरे, घर बनाउँछ अरे, हाम्रो लागि गाडी किनिदिन्छ अरे, छोराले आश गरेको छ कि साँच्चीकै हामी या त छोराको लागि त्यो सपना पुरा गर्नलाई मेहनत गरेका छौँ। हजुर बुझ्नुहोस् यो कुरा, आश गरेर बसेका छन्। सोच्नुहोस्, ठुलो ठुलो आश छ तपाईँप्रति, यदि के गर्न सकेनौँ भने त्यो छोराछोरीले के सोच्छन् तपाईँको लागि, के सोच्छन् र तपाईँबाट के सिक्छन् र? म त भन्छु तपाईँ यति मेहनत गर्नुहोस्, तपाईँ यति मेहनत गर्नुहोस्, तपाईँ यति सफल मान्छे बन्नुहोस् कि जब तपाईँसँग छोराछोरी पैदा हुन्छ नि, त्यो छोराछोरीले हेर त बाबु अरूको बाउले कति मेहनत गरेर सफल भएको छ, अरूको उदाहरण दिन नपरोस्। तपाईँको छोरालाई तपाईँको उदाहरण काफी होस्, तपाईँको इक्जाम्पल काफी हुनुपर्छ तपाईँको छोरालाई, अरूको उदाहरण दिन नपरोस्। मेरो फ्यामिली, मेरो भाइ, मेरो बहिनी कोही पनि मेरो परिवारमा छन् भने अरू फ्यामिलीको उदाहरण दिन पर्दैन, किनभने अरूभन्दा बेस्ट काम गरेको छु। मेरै स्टोरी, मेरै हिस्ट्री पढेर काम गर्छ, मेरै उदाहरण दिएर काम गर्छन्। यस नो त अरूको उदाहरण दिन नपरोस्। सोच्नुहोस् त तपाईँका छोराछोरी अरूको मुहताज नबनुन्। डिएक्सन अपर्च्युनिटी हो। त्यही भएर गन्तव्य भनेको के हो? मेरो यो टोटली स्लाइडको रहस्य भनेको गन्तव्य के हो बुझिदिनु होला, लक्ष्य के हो बुझिदिनु होला। हो, लक्ष्य इम्पोर्टेन्ट छ, किन लक्ष्य बनाउनु पर्छ बुझिदिनु होला। सोच्नुहोस्, यो जुन आज लिएर आएको छु दुनियाँका सक्सेसफुल स्पिकरबाट आजको प्रेजेन्टेसन लिएर आएको र यो सबै जब म किताब पढेँ त मेरै टार्गेटसँग, मेरै लाइफसँग जोडिएको। जब म किताब पढ्छु नि त म किताबमा लेखेको कुरा अलरेडी म गरिसकेको हुन्छु, त मलाई खुसी लाग्छ कि यो पढ्नुभन्दा म गरिसकेको छु। मलाई गर्व लाग्छ कि म पहिल्यै गरिसकेको। कुनै ट्रेनरको भिडियो हेर्दाखेरि कि यसरी काम गर्नुपर्छ, त्यो अलरेडी मैले गरिसकेको छु, खुसी लाग्छ कि सफलताको राज यही हो। त जब म किताब पढेँ, दुईटा बुक, यो स्लाइड आज प्रेजेन्टेसन तयार गरेँ, दुईटा बुकबाट तयार गरेको। त्यो दुईटा बुक पढेँ, त्यो धेरै दिनदेखि पढिरहेको थिएँ। एउटा रियल सक्सेस, असली कामयाबीको बुक थियो, दोस्रो you can win, Shiv खेराको बुक थियो, मसँग इङ्ग्लिसमा छ। त्यो बुक पढ्दाखेरि मेरो जीवनसँग म्याच भयो र त्यही कुरा म स्लाइड ल्याएको छु। आज म जे कुरा भनेको छु दुनियाँका सफल व्यक्तिले भनेको वर्ड हो, म भनेको होइन। एउटा दुनियाँका बेस्ट मोटिभेसनल स्पिकर हो शिव खेरा, दुनियाँले चिनेको हुन्छ। सोच्नुहोस्, त्यो कुरा हो। त्यो आज त्यो मेरो जीवनमा म्याच भएको कुरा आज म तपाईँले सेयर गरेको। त्यो तपाईँ हाम्रो हातमा मेरो जिन्दगी छ, तपाईँसँग छोराछोरी, श्रीमती, श्रीमान, आमा बुवा आश गरेछन्, त्यो आश नटुटोस् भनेर। त्यही भएर तपाईँको एक्लै तकलिफले, तपाईँको एक्लै मेहनतले तपाईँको पुरै परिवार शान्ति र खुसी हुन्छ, स्वतन्त्र हुन सक्छ भने एक्लै तकलिफ उठाउन के ठुलो कुरा। एक वर्ष कम खानुहुन्छ, पैसा खर्च हुन्छ, 2 वर्ष कम खानुहुन्छ, कम सुत्नुहुन्छ, कम पैसा बच्छ, 3 वर्ष कम खानुहुन्छ, कम सुत्नुहुन्छ, कम बचाउनुहुन्छ, मर्नुहुन्न। तर 2 वर्ष पछाडि, 3 वर्ष पछाडि तपाईँ सफल भएपछि जिन्दगीभर समस्या आउने कुरा आउँदैन। समस्या आएपछि समस्या समाधान गर्ने क्यापेसिटी हुन्छ। 3 वर्षदेखि 5 वर्ष पछाडि घर सब गाडी सबै हुन्छ। तपाईँ यदि सोच्नु भएन भने कि मसँग कार हुन्छ, जिन्दगीमा कहिले पनि हुँदैन। तपाईँ सोच्नु भएन भने कि म देश विदेश टुर गर्छु भने जिन्दगीमा घुम्न सक्नुहुन्न। यदि तपाईँ सोच्नु भएन भने ठुलो घर बनाउनु पर्छ भने जिन्दगीमा हुँदैन। किनभने मैले एउटा बुकमा पढेको आज सफलता ब्लू प्रिन्ट, आज भोलि बुकहरू मतलब हेर्छु, त्यहाँ हेरेको छु। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। तर यदि तपाईँ जब सोच्न थाल्नुभयो भने सोच्दै जाँदाखेरि त्यो गर्न मन लाग्छ र गर्दै जाँदाखेरि त्यो पुरा पनि हुन्छ। तर सोच्नुहुन्न भने गर्नु कहाँबाट गर्नुहुन्छ? गर्न आँटै आउँदैन। त्यही भएर सोच्ने हिम्मत ल्याउनुहोस्। र जो मान्छे जति ठुलो सोच्न सक्छ त्यो त्यति ठुलो बन्न सक्छ। त्यही भएर मेरो फेभरेट पोइन्ट, गरिब सोच अमिर कहिले पनि बनाउँदैन, अमिर सोच्ने मान्छेले अमिर बनाएको हुन्छ, अमिर सोच नै मान्छेले बनाएको हुन्छ। My dear friends, त म चाहन्छु कि तपाईँ गरिब भएर, यो बिलगेट्सले भनेछ, गरिब घरमा जन्मिनु भनेको तपाईँ हाम्रो गल्ती, आमा बुवाको गल्ती होइन। गरिब भएर मर्नु भनेको तपाईँ हाम्रो गल्ती हो, सबभन्दा ठुलो मूर्ख हामी। किनभने भगवान्ले तपाईँले दुईटा आँखा दिएछ दुनियाँ देख्नका लागि, दिमाग दिएछ सोच्नका लागि, हात दिएछ काम गर्नका लागि, खुट्टा दिएछ गन्तव्यमा पुग्नका लागि। के कमी छ र हामीसँग? यदि कमी छ भने हामी सफल भएको छैन भने सोचको कमी छ, गरिब सोच नै छ, त्यही भएर आज हामी अमिर बनेका छैन। हिजोका दिनमा कतार देश धनी थिएन। के कतार धनी थियो र? धनी थिएन। खजुर र खबुस खाएर बस्थे। के खाएर? खजुर र खबुस। तर आज वर्ल्डमा सबभन्दा पैसा भएको देश कतार भइसक्यो। हिजोको दिनमा धेरै यस्ता देश धनी थिएन, आज धनी भइसक्यो। त्यो धनी बन्नका लागि धन चाहिँदैन, मन हुनुपर्छ। के हुनुपर्छ? मन हुनुपर्छ। मन छ भने जे पनि गर्न सक्छन्। तर मनै छैन भने त्यो विकलाङ्ग जस्तै हो। विकलाङ्ग भनेको हात खुट्टा नभएकोलाई के भन्छन्? आँखा नभएकोलाई विकलाङ्ग भन्छन्। त्यो धेरैजनाको मन विकलाङ्ग भइसकेछ, हात खुट्टा नभएको जस्तै भइसकेछ। त्यो मान्छे धरतीका बोझ नै हो, के हुँदैन। मेरो रिक्वेस्ट, तपाईँहरूलाई सपोर्ट चाहिन्छ, 100% सपोर्ट दिन सरोज कुमारको तयार छ। यदि तपाईँ मेरो साथ कनेक्ट भएर काम गर्नुभयो भने 100% सपोर्ट दिन तयार हुन्छु। बट टार्गेटमा काम गर्नुहोस्, लक्ष्य बनाएर काम गर्नुहोस्, कहिले नसोच्नुहोस् टार्गेट पुरा हुँदैन।
आँटका साथ अब आउने महिनाको पिबीको टार्गेटमा नहिचकिचाइकन मजाले फुल्ली टार्गेट लिएर काम गरौँ। 1 तारिकबाट सुरु गरौँ, 30 तारिकसम्म आफ्नो ट्यालेन्ट देखाएर इम्प्रुभमेन्ट गरौँ र आउने डिसेम्बरसम्म जो जो टार्गेट बनाउनु भएको छ सबैजना आफ्नो टार्गेटलाई पुरा गरौँ र 3 वर्षको टार्गेट गर्नुहोस्। 5 वर्षमा नोकरीबाट मुक्त हुनुपर्छ, मसँग कार हुनुपर्छ, पुरै टार्गेट गरौँ र 5 वर्षसम्म त्यो टार्गेटको प्रति बिजी भइदिउँ। सपोर्ट म दिन्छु, 100% तपाईँसँग कार र घर सबै कुरा हुन्छ, 100% हुन्छ। त्यो तपाईँको कार तपाईँको घर बनाउनको लागि पनि म सपोर्ट गर्छु। तपाईँ टार्गेट त बनाउनुहोस्। यदि तपाईँ क्राउन एम्बासडरका टार्गेट लिएर काम गर्नुभयो भने सरोज कुमार नेटवर्क 100% तपाईँले सपोर्ट गर्छ। तर तपाईँ टार्गेट बनाउनु भएन भने म सपोर्ट पनि गर्दैन, 100% सपोर्ट गर्दैन। किनभने म कारको पछाडि कहिले पनि जाँदैन, बुजदिलको पछाडि कहिले पनि जाँदैन। तर जो मान्छे टार्गेटमा काम गर्छ, च्यालेन्जेसमा काम गर्छ, बरु तपाईँले गाह्रो छ पुरा गर्नका लागि कहाँ मेरो सपोर्ट लाग्छ, मेरो बोलीले हो कि म त्यहाँ पुगेर हो कि, ग्यारेन्टी तपाईँको साथमा हुन्छु, सल्लाह लिएरदेखि एभ्रिथिङको तपाईँको साथमा हुन्छु र तपाईँको टार्गेट पुरा हुन्छ। र जसको साथ म दिएँ भने टार्गेट पुरा नहुने चान्सै छैन, जसको साथ म दिएँ भने टार्गेट पुरा नहुने चान्सै छैन। र सायद यो कुरा छ। र यदि जो प्रति मेरो साया भइदियो भने यो भगवानको कृपा छ, जो माथि मेरो साया भइदियो भने त्यो सफल नै हुन्छ। जसले मेरो मन जित्यो भने नि, जो मान्छे जो लिडर मेरो मन जित्यो भने ग्यारेन्टी ऊ मान्छे सफल हुन्छ। तर मेरो मन जित्न पर्यो। जो मान्छे मेरो मन जित्न सकेन भने त्यो मान्छेले सफल हुन बहुत गाह्रो हुन्छ। तर जो मान्छे जो लिडर मेरो मन जित्यो भने ग्यारेन्टी त्यो मान्छे सफल हुन्छ। किनभने आज देखेको छु जो जो जिते आज सफल भएको छ। त्यो दायाँ बायाँ हुन परेन, बाइकाट पनि हुनु परेन, आफूले ठुलो पनि मान्नु परेन, घमण्डी पनि बन्नु परेन। घमण्डी मुर्गाको कहानी पनि छ मसँग, त्यो कुनै दिन सुनाम्ला। आज म यति ठुलो भए पनि ममा घमण्ड छैन, इगो पनि छैन। मलाई कसैले भन्यो यो खराब छ, फरक छैन मलाई। कसैले भन्यो सर ठिक छैन, ठिक छ, हजुरको मनमा त्यही छ भन्न मलाई लाग्थ्यो, ठिक छ, म जे छु त्यही रहन्छु। त्यो सबै कुराहरू छ my dear friends. त म चाहन्छु तपाईँसँग कार होस्, म चाहन्छु तपाईँ नोकरी मुक्त हुनुहोस्, म चाहन्छु तपाईँको छोराछोरी खुसी हुनुपर्छ है, म चाहन्छु तपाईँसँग सबै कुरा हुनुपर्छ। के तपाईँ आफ्ना सपना पुरा गर्नलाई रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने हात हल्लाउनुहोस् है। के त्यही भएर आजको प्रोग्रामबाट हामी एउटा बाचा गरौँ, हामी सबैजना मिलेर यो डिएक्सन फ्यामिलीभित्र इतिहास रच्ने काम गरौँ। के गरौँ? इतिहास रट्ने होइन, इतिहास रचेर देखाउनु पर्छ। तपाईँ र म हामी सबैजना मिल्नुपर्छ। जुन फ्यामिलीमा सुमत हुन्छ भनिएको छ त्यो फ्यामिलीमा बरकत धेरै हुन्छ, त्यो फ्यामिली सफल चाँडै हुन्छ हो। जुन फ्यामिलीमा सुमत हुँदैन, मतलब एक अर्काको कुरा कोही मान्दैन, त्यो फ्यामिलीमा कहिले पनि लक्ष्मीजी आउँदैनन्, त्यो धन सम्पत्ति कहिले पनि आउँदैन। र जुन फ्यामिलीमा सुमत छ, एक अर्काको कुरा मान्छन्, त्यहाँ लक्ष्मी पनि प्रकट गर्छन्, लक्ष्मी पनि धेरै आउँछ, सरस्वती लक्ष्मी सबै कुरा आउँछ। त्यही भएर हामीमा सुमत हुनु पर्यो, हामीमा एकता हुनुपर्छ। एकता भएको घरमा लक्ष्मीजी प्रवेश गर्छन्। जुन घरमा एकता छैन त्यो घरमा लक्ष्मी कहिले पनि प्रवेश गर्दैनन्। त तपाईँ हामी पनि एकता बनाऊ, एकअर्कालाई रेस्पेक्ट गरौँ, एकअर्कालाई इज्जत दिउँ, एकअर्कालाई मान सम्मान गरौँ, एकअर्का मिलेर कहाँनिर एकअर्का मिलेर हामी काम गरौँ, एकअर्कामा कहाँनिर के सपोर्ट हुन्छ त्यो सबै कुरा गरौँ। बाँकी कुराहरू चाहिँ हामी फोनमा कुरा गर्न सक्छौँ। हजुरहरूको नेपालमा कहाँ कहाँ मिटिङ गर्नुपर्छ सरोजलाई सम्झिनुहोस्। 10 जना मान्छे छन् भने पुग्छु, 5 जना मान्छे छन् भने पुग्छु। अरू के सपोर्टहरू चाहियो, जोइन गर्ने पिबी सिबी धेरै कुराहरू सपोर्ट चाहिन्छ भने सकेसम्म फ्री भएको बेलामा सम्झिनुहोस्, मैले सपोर्ट गर्ने एकदम तयार हुन्छु। तपाईँहरूको जीवन बदलोस् भनेर मलाई त्यही खुसी हो। हजुरहरूको सफलतामा मेरो सफलता, तपाईँकै खुसीमा मेरो खुसी हो। र आज मलाई आशा छ कि यो मेरो कुरालाई तपाईँ विश्वास गर्नुहुन्छ र आउने महिनादेखि कुनै हामी नयाँ काम गर्नेछौँ, नयाँ स्टाटसका साथ आउनेछौँ, नयाँ टार्गेटका साथ आउनेछौँ, नयाँ जोस जुनुनका साथमा आउनेछौँ। हिम्मत हार्ने होइन, बुजदिल बन्ने होइन, हिम्मतवाला बन्ने हो। र म साथ दिनेछु, 100% दिनेछु। र आजको मेरो भनाइ यही नै र यति भन्दै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु। र कसै केही क्वेसन हुन्छ भने क्वेसन गर्न सक्छौँ बिजनेस सम्बन्धीको बारेमा, अरू कुनै पनि बारेमा क्वेसन नगर्नु होला, मात्रै बिजनेसको बारेमा, हेल्थको बारेमा बिल्कुलै आज क्वेसन नगर्नु होला। हेल्थको बारेमा यदि कसैले क्वेसन छ भने फोन गर्न सक्नुहुन्छ मलाई, किनभने कहिले कहिले हेल्थको क्वेसन हुन्छ। बिजनेस सम्बन्धीको बारेमा यदि क्वेसन छ भने अगाडि बढ्ने कुरामा, टार्गेटको बारेमा, जुन विषयवस्तु थियो त्यही विषयको बारेमा छ भने क्वेसन गर्नुहोला।
सकेसम्म एन्सर दिने प्रयास हुन्छु। तो जति पनि लिडर धैर्यताका साथ सुन्नुभयो, सबैजना मेम्बर लगायत स्टारजेन हुँदै डायमन्डसम्म पुगेर क्राउन एम्बासडरसम्म पुग्नुहोस् र हजुरहरूको हरेक सपनाहरू पुरा होस्, यही शुभकामना दिँदै म हजुरहरू माझबाट सरोज कुमार नटुवा बिदा हुन गइरहेछ। Thank you so much. नमस्ते, good morning DXN. Thank you so much. Good morning DXN.
Good morning. Thank you so much हाम्रो सरोज सरलाई। उहाँले धेरै राम्रो तरिकाले उहाँले इमेजिङ भन्छ नि, गुरुले त गुरु हुन्छ, किनकि आज उहाँले कुन तरिका आज धेरै कुरो उहाँले आफ्नो लक्ष्यको माथि, आफ्नो टार्गेटको माथि, आफ्नो गोलको माथि कुन तरिकाले फोकस गरेर काम गर्नुपर्छ, उहाँहरू सबै कुरो यहाँ मजाले क्लियर गरेर गइसक्नु भएको छ हाम्रो ट्रिपल डायमन्ड सरोज कुमार नटुवा सर। म उहाँलाई दिलदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो समय पनि धेरै भइरहेछ, हामीलाई अलिअलि बाहिर पनि जानु छ। र सो यहाँ हामी पाँचजनाको क्वेसन राख्छौँ। सरोज सरले भने जस्तै कि हामीले अब स्वास्थ्य सम्बन्धी चाहिँ यहाँ क्वेसन नगर्नु, हिन्दीमा हुन्छ, नेपालीमा हुन्छ, तपाईँको यहाँ हात उठाउँदा पनि हुन्छ र भिडियो खोल्दा हात पनि उठाउँदा हुन्छ। कसैको केही क्वेसन छ, केही सवाल छ भने हजुर राख्दा हुन्छ। पाँचजना मात्र, किनकि हामीसँग अहिले समय पनि धेरै छैन। सरोज सरले पनि धेरै प्रोग्राम गर्नुभयो। Good morning sir. हाम्रो एकजना सर यहाँ मन्जुर। गुड मर्निङ डिएक्सन। कसैको केही सवाल छ भने तपाईँले हात उठाउँदा पनि हुन्छ भिडियो खोलेर, न त।
हाम्रो तेज मोहम्मद सरको question.
Taj Mohammad sir, okay. जी सर, ताज मोहम्मद सर, अपना आवाज खोलिए, आप साइड से आवाज खोलिए। पूरा चश्मा वश्मा लगा के बैठे, क्या बात है, खोलिए सर आवाज।
हाँ, गुड मॉर्निंग जैसन।
Good morning.
अब जा रहा है, आवाज जा रहा है?
Yes sir, yes sir, good morning DXN sir, आप बोलिए सर।
अब टीवी चला।
हेलो।
आप आवाज थोड़ा प्लीज सर, थोड़ा बाहर निकल जाइए तो बढ़िया रहेगा।
हाँ, एक आदमी बोल रहा है।
सर आप
बाहर नेटवर्क नहीं पाता है।
ओके सर, ओके, आप पूछिए, जल्दी पूछिए, कंटिन्यू। सर बोलिए ना, खाली वैसे आवाज खोलिए।
हम बोली।
आपको क्या सर से पूछे, आपने हाथ ना। Morning sir.
Good morning. आवाज
Thank you.
आवाज ये आवाज नहीं हो रहा।
Okay sir, okay.
Okay, वहाँ को क्वेश्चन छैन होला तो सो अगर हम और किसी का क्वेश्चन है तो हम क्वेश्चन कर सकते हैं। और देखो, जिंदगी एक जंग है, जीतना पड़ेगा। और मैं पहले जब होम मीटिंग में जाता था तो एक एक गाना भी अकेले गाता था रास्ते में, मतलब ऐ वतन, मतलब ऐ वतन तेरे लिए। तो मैं नेपाल के लिए, इंडिया के लिए नहीं, मतलब दिल दिया हूँ जान भी दूंगा नेपाल के लिए ना, कुछ करके दिखाऊंगा। तो मतलब ये हमारा मतलब अकेले में गाना भी गाता था, तो मतलब वो पॉजिटिव, मतलब उसके अंदर राज था, ये राज था कि हमारे देश के लिए कुछ करके दिखाऊंगा, हमारे देश के लिए कुछ करके दिखाऊंगा। तो ये उसके अंदर ये राज था, इसकी वजह से मतलब नेपाल के लिए। और आज हमको गर्व लगता है कि अगर हमारे जैसे लोग नेपाल के अंदर लाखों लोग हो जाएं तो नेपाल देश के लिए आर्थिक उन्नति कितना ज्यादा हो जाएगा। क्योंकि एक महीने में कितना टैक्स दे रहा हूँ नेपाल का, 15-20 हजार मैं पे कर रहा हूँ हर महीना नेपाल गवर्नमेंट को टैक्स, एक टीचर का सैलरी मैं दे रहा हूँ। अगर ऐसे लाखों लोग हो जाएं तो लाखों टीचर नहीं है नेपाल के अंदर, हैं? लाखों टीचर होंगे तो कम से कम सभी टीचर का सैलरी तो सरकारी स्कूल का तो पे हो सकता है, क्योंकि सरकारी से ज्यादा तो प्राइवेट है ना, तो सरकारी स्कूल में लाखों टीचर नहीं होंगे, तो कम से कम वो सैलरी दे सकते हैं। तो सो एनी क्वेश्चन किसी का है तो फटाफट क्वेश्चन करें, नहीं तो फिर हम नेक्स्ट मीटिंग के लिए ट्राई करेंगे। अभी और भी हमारा मीटिंग चल रहा है हमारे गौतम सर।
किसी का कोई क्वेश्चन है तो आप हाथ उठा सकते हो सर, प्लीज सर। लगता है सबको समझ में आ गया प्रोग्राम आज का। सो कितने लोग को आप यहाँ पे अच्छा लगा है प्रोग्राम, तो आप प्लीज चैट बॉक्स में आप टाइप कर सकते हैं। और अगर आप किसी का कोई क्वेश्चन है तो आप उठा सकते हैं, हमारे सरोज सर इंतजार कर रहे हैं, और नहीं तो हम प्रोग्राम को एंड करेंगे sir. Good morning sir. So thank you so much. जितने लोग यहाँ पे उपस्थित हैं मैं सभी लोग को धन्यवाद देना चाहता हूँ। वास्तविक रूप में देखा जाए तो
हमारे अमिताभ बच्चन सर कुछ बोलेंगे, अमिताभ बच्चन सर कुछ बोलेंगे।
अच्छा, ओके, अमिताभ बच्चन साहब खाली हैं। Okay sir, Amitabh Bachchan sir, good morning, executive star diamond. Sir जी वो जी खोली। हाँ जी, ओके सर, welcome sir Arjun भाई।
नमस्ते नमस्ते, good morning DXN.
Sir good morning.
Good morning DXN sir.
Saroj sir, good morning. So
नमस्ते, good morning sir.
Yes sir, question तो हाँ, एकदम ठीक है सर।
Great hero.